स्थानमा उठेर जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपालका विभिन्न स्थानबाट उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरू, तपाईँहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार। म साँच्चै तपाईँहरूलाई देखेर झनै करिब आधा घन्टादेखि तपाईँहरूका अत्यन्त उत्साहजनक चेहराहरू मैले देखिरहेको छु, म अध्ययन गर्ने कोसिस गरिरहेको छु र करिब 50 वर्ष पछाडि फर्केर मैले आफ्नै युवावस्था निहालिरहेको छु। अहिले म 65 वर्ष पुगेर 66 लागेँ। त्यसको अर्थ हुन्छ हामीले 16देखि 40 वर्षका उमेर समूहलाई युवा मान्ने गर्छौँ। त्यसो भएको हुनाले मैले युवावस्थामा प्रवेश गरेको ठ्याक्कै 50 वर्ष भएछ र मैले युवा उमेरलाई परित्याग गरेको अहिले 25 वर्ष भएछ। त्यसले त्यो बिचको अवधिमा जुन अहिले तपाईँहरू बाँचिरहनु भएको छ, मेरो आफ्नै जीवनको अनुभवले पनि के भन्छ भने जीवनको सबभन्दा सृजनशील, उत्पादनशील, ऊर्जाशील, क्रियाशील उमेर यही हो। त्यसो त तपाईँ हामी सबैले आजकलको इन्टरनेटको दुनियाँमा, गुगल्सको दुनियाँमा, विकिपिडियाको दुनियाँमा पकेट पकेटबाट यी इन्फर्मेसनहरू पाउँछौँ, तर जीवनमा प्रत्यक्ष अनुभव गरेका जुन ज्ञान हुन्छ त्यो धेरै महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुनाले म आफ्नै अनुभवको आधारमा तपाईँहरूसँग थोरै मेरा आफ्नै केही विचारहरू साट्ने प्रयत्न गर्छु र आयोजक साथीले भन्नुभयो जस्तै म बढी आफ्ना कथा कुथुङ्ग्री लामो कथा सुनाउने पक्षमा छैन, किन मान्छे एउटा उमेर समूह पारित गरिसकेपछि एउटा मनोविज्ञान के हुन्छ भने, तपाईँलाई मैले आफ्नो अनुभवले भन्दैछु, मान्छे थाकिसकेको हुन्छ, ऊर्जा हराइसकेको हुन्छ, नयाँ ज्ञान प्राप्त गरिराखेको हुँदैन र उही पशुले चाहिँ गाईले त गाई भैँसी, तपाईँ किसान परिवारबाट आउनुभएको होला, गाई भैँसीले चर्न गयो, बाख्रा चर्न गयो भने त्यसले चाहिँ घाँस शरीरमा जम्मा पारेर राख्छ र अलि समय फुर्सद हुँदै गएपछि गोठमा फर्किसकेपछि अनि त्यसलाई उग्राएर चपाउन थाल्छ। भने जस्तै युवावस्थामा प्राप्त गरेको ज्ञान जुन अनुभव हुन्छ, बुढेसकालमा प्रवेश गरिसकेपछि मान्छेले नयाँ ज्ञान हासिल गर्न सकेन भने तिनै पुराना ज्ञानलाई पशुले उग्राए झैँ उग्राएर उपदेश दिने प्रयत्न गर्छन्। त्यसैले गर्दा अधिकांश पुराना मानिसहरूबाट तपाईँले खासै नयाँ चिजहरू प्राप्त गर्नु सक्नुहुन्न। हिजो जति बेला एउटा श्रुतिको जमाना थियो, यो लेखपढ प्रविधि थिएन र बुढा पुराना मान्छेहरूले जीवनमा जे सुने सिके त्यही एउटाले हजुरबाबुले बाउलाई, बाउले छोरालाई, छोराले नातिलाई भन्दै जाने अथवा हजुरआमाले छोरीलाई, छोरीले नातिनीलाई पासन गर्दै जाने जुन परम्परा थियो, जसलाई श्रुति परम्परा भनिन्छ, त्यति बेला युवाले भन्दा बुढाहरूको कुरा बढी सुनिन्थ्यो, सुन्नु पर्थ्यो। त्यसो भएको हुनाले हामीको एउटा उखान पनि छ, कुरा सुन्नु आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। त्यो पुरानो युगको कुरा हो, अब अहिले त्यसो होइन। त म त्यसलाई के अहिले उल्ट्याएर भन्न चाहन्छु भने अब हामीले बुढाको कुरा सुन्ने होइन, अब हामीले युवाको कुरा सुन्ने हो, किनकि अहिलेको पछिल्लो ज्ञान र प्रविधिले युवाहरूलाई बढी सृजनशील, ज्ञानयुक्त पनि बनाएको छ। त्यसैले म यहाँ तपाईँहरूलाई मेरा पुराना कुरा सुनाउन गइरहेको छैन, तर म तपाईँहरूलाई थोरै अलिकति प्रोभोक चाहिँ गर्न चाहन्छु। मान्छे फेरि उमेरले युवा भए पनि यदि तपाईँको सोच र चिन्तनमा वैज्ञानिकता छैन, पछिल्लो ज्ञान विज्ञानसँग तपाईँले आफूलाई अवगत गराउनु भएको छैन भने मान्छे उमेरले युवा भए पनि विचारले बुढो हुन्छ। र कतिपय बुढाहरू पनि यदि आफूले आफ्नो ज्ञानलाई निरन्तर नवीनीकरण गरिराख्ने प्रयत्न गरे भने तिनीहरू उमेरले बुढा भए पनि विचारले युवा हुन सक्छन्, तर त्यो अपवाद हो। तर युवाहरू नै अन्तत पछिल्लो ज्ञान र विज्ञानले युक्त हुने भएको हुनाले उनीहरूबाट नै हाम्रो समाजले सिक्नुपर्छ।
त्यसैले म तपाईँहरूसँग अन्तर्क्रिया गरेर तपाईँहरूका सुझावहरू सुनेर म आफ्नै ज्ञानलाई समृद्ध गर्ने पनि मेरो चाहना छ र अन्त्यमा हामीले त्यो छलफलबाट अनि एकअर्काका अनुभवहरू साट्ने हामीले प्रयत्न गर्नेछौँ। मैले त्यो अपेक्षा गर्दछु। म थोरै तपाईँहरूलाई मेरो आफ्नै जीवनका अनुभव र इतिहासका अनुभवसहित के तपाईँलाई स्मरण गराउन चाहन्छु भने, तपाईँहरू जुन युवा हुनुहुन्छ 16-40 वर्ष उमेरका, यो उत्पादनशील उमेरलाई तपाईँले अधिकतम सदुपयोग गर्न सक्नुपर्छ। त्यसको निम्ति तपाईँहरूले आफैभित्र रहेको अन्तर्निहित जुन क्षमता हो त्यो प्रति तपाईँहरूको विश्वास भएन भने यति नै बेला हो सिक्ने, बुझ्ने र गर्ने र जीवनका सम्पूर्ण महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्ने उमेरै यही हो भन्ने तपाईँलाई बोध भयो भने तपाईँहरूको प्रत्येक क्षणको सदुपयोग हुन्छ। त्यो तपाईँले त्यो बोध भएन भने तपाईँले यस्तो ऊर्जाशील समय, सृजनशील समय खेर फाल्ने खतरा हुन्छ र पछि पछुताउनु बाहेक केही पनि उपाय हुँदैन। त्यसैले म तपाईँहरूलाई इतिहासको के स्मरण गराउन चाहन्छु भने आज हामीले इतिहासमा आखिर मान्छे तपाईँलाई थाहै छ, मान्छे हामी पशु जगतबाटै आएको, म भगवान्ले सिर्जना गर्यो भन्ने म विश्वास गर्दिनँ र तपाईँहरू पनि नगर्नुहोस् भन्ने मेरो आग्रह छ। त्योभन्दा ठुलो अहियात अन्धविश्वास केही पनि होइन। यो विश्व ब्रह्माण्ड स्वचालित छ। आजभन्दा 13, 13.5 अर्ब वर्ष पहिले एउटा ठुलो धमाकाको रूपमा हाम्रो ब्रह्माण्ड सुरु भयो र त्यसैकै भित्र अन्तर्निहित विपरीतहरू एकत्व जुन गतिका नियमहरू छन् त्यसैको उपज स्वरूप नै हामी सबै पृथ्वीको उत्पत्ति, प्राणीको उत्पत्ति, मान्छेको उत्पत्ति भयो। यो नै यथार्थ हो। भगवान त मान्छेको अज्ञानताको कारणले गर्दा मान्छेले भगवानको आविष्कार गरेको थियो। यो ब्रह्माण्ड कसरी उत्पत्ति भयो, मान्छे कसरी उत्पत्ति भयो, हामी किन जन्मन्छौँ, किन मर्छौँ, कहाँ जान्छौँ भन्ने कुराको ज्ञान नहुँदाखेरि कुनै त्यस्तो अदृश्य शक्ति होला जसले सिर्जना गरिदियो भन्ने सहिलो थियो। यदि त्यो भगवानको आविष्कार नगरिएको भए मान्छेलाई यी सबै ऋतु परिवर्तनहरू, यी परिवर्तन बुझ्न गाह्रो हुन्थ्यो, बाँच्न धेरै गाह्रो हुन्थ्यो। त्यसैले मेरो तपाईँलाई पहिलो आग्रह के छ भने पछिल्ला ज्ञान र विज्ञानमा आधारित तपाईँहरू हुनुपर्छ। तपाईँका बाबुबाजेले के भने अथवा अहिले पनि आफू कति ठुला बडा भन्ने मान्छेहरूले के भने र अहिले पनि मान्छेले आफ्नो निजी स्वार्थको निम्ति, सामूहिक स्वार्थको निम्ति, सत्ता स्वार्थको निम्ति जुन अन्धविश्वास, अविज्ञानको खेती गरेर जनतामा भ्रम छर्ने प्रयत्न गर्छन्, त्यसबाट तपाईँहरू मुक्त हुनुपर्छ। सत्य तपाईँको आँखाले देख्ने कुरा, तपाईँको ब्रह्मले देख्ने कुरा र तथ्य भौतिक संसारले भन्ने कुरा त्यो नै सत्य हो। तपाईँले नदेखेको, प्रमाणित नभएको र कसैले भनेको कुरा सत्य होइन। त्यसैले तपाईँ युवा साथीहरूले तथ्यबाट सत्य खोज्ने विधि तपाईँले अपनाउनु पर्छ र तपाईँहरू आफै यही उमेर नै सबभन्दा ऊर्जाशील उमेर हो भन्ने कुरामा तपाईँहरूको विश्वास हुनुपर्छ र यो जुन समय छ त्यो समयको अधिकतम सदुपयोग गर्नेतिर तपाईँहरू जानुपर्छ। इतिहासका जुन महान मान्छेहरू भन्छ, हामी गौतम बुद्ध भन्छौँ, म मानव जातिका पहिलो पुस्ताका, सबभन्दा पुरानो पुस्ताका अत्यन्त अग्रणी चिन्तक भनेर म उनलाई मान्दछु र संयोगले उनी नेपाली भूभागबाटै उनी जन्मेका थिए र तिनी बुद्ध कहिले भएका थिए? उनले दरबार त्याग गर्दा उनी जम्मा 29 वर्षका थिए र उनले बुद्धत्व प्राप्त गर्दा उनी 36 वर्षका थिए भने त्यही तपाईँहरूको उमेर समयमा बुद्ध बुद्ध भएका थिए, पछि होइन। आइन्स्टाइन संसारको सबभन्दा ठुला वैज्ञानिक भनेर मान्छन्, म मान्दछु। उनले आविष्कार गरेको सिद्धान्त यो चाहिँ स्पेस टाइम कन्टिन्युम, देशकालको निरन्तरताको जुन सिद्धान्त हो, त्यसले नै विश्व ब्रह्माण्डलाई बुझ्नलाई एउटा वैज्ञानिक आधार चाहिँ तयार गर्यो। उनले त्यो सिद्धान्त जसलाई हामी रिलेटिभिटी भन्छौँ, सापेक्षता सिद्धान्त भन्छौँ, त्यो पत्ता लगाउँदा उनी जम्मा 25 वर्षका थिए, 26 वर्षका थिए उनी। कार्ल मार्क्स समाज विज्ञानका म अहिले पनि सबभन्दा ठुला विचारक चिन्तक मान्छु। उनले जुन कम्युनिस्ट घोषणापत्र भनेर लेखेका थिए अथवा समाज कसरी विकसित हुँदै आउँछ, एकदम आदिम खालको चाहिँ समाजदेखि यो एउटा पुँजीवादी समाज हुँदै उन्नत प्रकारको समाजसम्म संसार कसरी विकसित भयो भन्ने जुन एउटा भौतिकवादी द्वन्द्ववादी दर्शन र सिद्धान्तको जुन उनले आविष्कार गरे र त्यही आधारमा उनले मुख्य सिद्धान्त प्रतिपादन गरे, त्यति बेला जम्मा उनी 30 वर्षका थिए। सबभन्दा ठुला ठुला चिन्तक आज पनि तपाईँले त्यहाँ पढ्नुहुन्छ, सबभन्दा ठुला विश्वविजेता अलेक्जान्डर the great, Sikandar भन्ने गर्छौँ हामी। सिकन्दरले विश्वविजेता अभियान सुरु गर्दा उनी 19 वर्षका थिए, उनको देहान्त हुँदा उनी जम्मा 32 वर्षका थिए। जम्मा 13-32 वर्षमा उनले संसारको आजसम्म सबभन्दा ठुलो साम्राज्य सिकन्दरले निर्माण गरेका थिए।
हाम्रो यहीँ नेपालकै कुरा गरौँ, पृथ्वीनारायण शाहलाई हामीले नेपालको एउटा भौगोलिक एकीकरणका अग्रज मान्छौँ। उनले त्यो अभियान सुरु गर्दा उनी 21 वर्षका थिए। भले उनले नेपाल काठमाडौँ उपत्यका विजय गर्दा नेपाल राज्य बनाउन उनी 45 वर्षका थिए र उनी 52 वर्षमा उनी मरेका थिए। भने वैज्ञानिककै तपाईँले कुरा गर्नुहुन्छ, जो इन्सुलिन पत्ता लगाउने बान्टिङ भन्ने चाहिँ वैज्ञानिक थिए, फ्रेडरिक बान्टिङ, जो इन्सुलिनको चाहिँ उसले चाहिँ ठुलो एउटा भौतिक उसमा मेडिसिन जगतमा क्रान्ति ल्यायो। त्यो पत्ता लगाउँदा र नोबेल पुरस्कार प्राप्त गर्दा उनी 32 वर्षका थिए। र आज हामीले फिजिक्सको दुनियाँ, विज्ञानको दुनियाँमा जुन क्वान्टम मेकानिक्सका कुरा गर्छौँ, अनसर्टेनिटी प्रिन्सिपलका कुरा गर्छौँ, त्यसको पत्ता लगाउने वैज्ञानिक हाइसनबर्ग जम्मा उनी 31 वर्षका थिए जति बेला उनले यो पत्ता लगाएर नोबेल पुरस्कार प्राप्त गरेका थिए। र आदि आदि अन्य अनेक उदाहरण दिन सकिन्छ जुनसुकै क्षेत्रका मान्छेहरू र जसले महान कामहरू गरे जीवनमा, ती मान्छेले तपाईँहरूकै उमेर समूहमा गरे। त्यसले मैले यो किन इतिहास तपाईँलाई सम्झाइराखेको छु भने यो समय अत्यन्त अमूल्य समय छ, यसको सदुपयोग तपाईँले गर्नुपर्छ। र म आफै फर्केर हेर्दा म त आज तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। भाग्य भन्नाले मैले एउटा उसमा अर्थ मात्रै प्रयोग गरेँ। परिस्थितिले यो त वैज्ञानिक युगमा तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले आज संसार सबै ज्ञानहरू, पछिल्ला ज्ञानहरू तपाईँको पकेट पकेटका स्मार्टफोनबाट तपाईँलाई प्राप्त गर्ने युगमा तपाईँहरू हुनुहुन्छ। तर जति बेला म पनि तपाईँ धेरैले बोर्ड फर्स्ट भनेर चाहिँ भन्ने प्रचार गरिदिनुहुन्छ र तपाईँले त्यसरी बुझ्नु होला। म पनि जम्मा 16 वर्षको थिएँ। 2026 सालमा मैले एसएलसीमा बोर्ड फर्स्ट हुँदा म 16 वर्षको थिएँ र त्यति बेला मैले बिजुली देखाएको थिइनँ, मैले साइकल पनि देखाएको थिइनँ, किनभने गाउँमा के बाटोघाटो केही पनि पुगेकै थिएन, बत्ती पनि पुगेको थिएन, केही पनि थिएन। हो त्यस्तो बेला बोर्ड फर्स्ट हुनु के अर्थ भयो होला? जसले बिजुलीको बल्बै देखाएको थिएन, खालि नक्सा कोरे मात्रै बिजुलीको बल्ब कुरा गरेको थियो, जसले खालि यो साइकलको पनि गाडीहरू देख्ने त कुरै भएन, अरू देख्ने त कुरै भएन, चित्र बनाएर मात्रै पढेका थियो भने त्यस्तो बेलामा हामीले प्राप्त गरेको ज्ञान कति अपूर्ण थियो होला। तर आज तपाईँहरूलाई ज्ञानका चाहिँ थुप्रै ढोकाहरू चाहिँ खुला छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने तैपनि त्यो उमेर अत्यन्त सृजनशील हुँदो रहेछ। म कुनै पनि त्यत्रो चाहिँ आधुनिक ज्ञानबाट, विज्ञानबाट, प्रविधिबाट, जानकारीबाट बाहिर रहँदाखेरि पनि एउटा जुन मान्छेमा सृजनशीलता म कल्पना गरेको थिएँ, किनकि मान्छेमा हाम्रो जुन मस्तिष्क हो भन्ने गर्छ सबभन्दा शक्तिशाली यन्त्र नै यही हो। यसको चाहिँ कसैले पनि यसलाई विस्थापित गर्न सकिरहेको छैन। अहिले हामी आर्टिफिसियल इन्टेलिजेन्सका जुन कुरा गर्छौँ, त्यो आर्टिफिसियल इन्टेलिजेन्स अहिले भनेका यो चाहिँ IT जुन एउटा प्रविधि छ, त्यो त हाम्रो मस्तिष्ककै अनुकरण मात्रै गर्न खोजिएको हो। यो त यति जटिल छ हाम्रो यो मस्तिष्क, त्यसलाई त कसैले पनि विस्थापित गर्नै सक्दैन। त्यसो भएको हुनाले हामीले परिकल्पनाबाट पनि थुप्रै आफ्ना ज्ञानहरूलाई प्रशोधन गरेर संसारलाई दिन सक्छौँ। सायद बुद्धले त्यति बेला विज्ञान र प्रविधि नभएको युगमा बुद्धले कसरी त्यो ज्ञान दिए होला भन्ने लाग्छ। म पनि पहिले कल्पना गर्छु, किनकि हाम्रो मस्तिष्कभित्र जुन हाम्रा 86 अर्ब न्युरोनहरू र तिनलाई जोड्ने सिनाप्सिसहरूको जुन तरङ्गले चाहिँ यति ठुलो यन्त्र हाम्रो यति भित्र खोपडीभित्र चाहिँ यो बसेको छ, यसको ठिक ढङ्गले तपाईँले परिचालन गर्न सक्नुभयो भने अनि यसैबाट परिकल्पनाहरू, चिन्तनहरू, पर्सेप्सनहरू, कन्सेप्सनहरू, विचारहरू तिनीहरू उत्पादन हुन्छन्। र गौतम बुद्धले अत्यन्त संयमित ढङ्गले, सङ्केन्द्रित ढङ्गले आफूमा अन्तर्निहित क्षमताको जुन उनले प्रयोग गरेका थिए, जसलाई उनले ध्यान भने, तपस्या होइन। धेरै मान्छे ऋषिमुनि धर्म कर्मकाण्ड गरेर तपस्या भन्ने गर्छन्, त्यसले तपस्याले केही पनि हुँदैन। उनले 6 वर्ष त उनले तपस्या गरेका थिए, खाइ नखाइकन भोकै बसेर जिउ पुरै सुकाएर उनी बसेका थिए, केही पनि प्राप्त भएन। अनि उनले लाग्यो त वाहियात रहेछ, उनको साथीहरू सब उठेर हिँडे। अनि अन्त्यमा होइन उनी, अनि त्यसपछि उनी ध्यानमा लागे। ध्यान भनेको आफ्नो दिमागमा जुन शक्ति छ त्यसलाई सङ्केन्द्रित गरेर त्यो विचारको जुन उनले प्रशोधन गर्न थाले, अनि त्यसले उनलाई फ्ल्यास एउटा लाइट आयो, प्रबुद्धता आयो, जसलाई उनले एनलाइटनमेन्ट अथवा बुद्धत्व भने, अनि त्यसले नै ज्ञानको झिल्को दियो। यसरी बुद्धले प्राप्त गरेको आफ्नै मस्तिष्कमा भएको जुन अन्तर्निहित शक्ति थियो त्यसैको चाहिँ सही ढङ्गले परिचालन प्रशोधन गरेर उनले विचारको निर्माण गरेका थिए। त्यसैले उनी महान भएको, उनी भगवान् होइन। अब मूर्ख के भयो भने उनका चेलाहरू मूर्ख भएको हुनाले, अल्छी भएको हुनाले तिनै बुद्धलाई अलि यति ठुला ठुला चाहिँ मूर्ति बनाएर चाहिँ पूजा गर्नतिर लाग्छ। र हाम्रै देशमा हाम्रा प्रधानमन्त्रीजी अन्यथा नमान्नु होला, 15 अर्ब रुपियाँ आज मात्रै अखबार कान्तिपुरमा कुनमा अखबारमा आएको छ, 15 अर्ब रुपियाँ खर्च गरेर बुद्धको चाहिँ मूर्ति उहाँको चाहिँ निर्वाचन क्षेत्र दमकमा बनाइराख्नु भएको छ। 15 अर्बले तपाईँले अस्पताल बनाइदिएको भए अहिले सिङ्गापुर त जानु पर्दैन थियो नि, म प्राप्त गर्न सक्नुहुन्थ्यो नि।
अनि यस्ता बुद्धि भएका मान्छेहरूले अनि यी बुद्धका चेला हुन् कि पाखण्ड हुन् यिनीहरू? बुद्धको मूर्ति भजाएर जनतालाई ठग्ने र देशलाई कङ्गाल पार्ने मान्छेहरू अनि बुद्धका चेला हुन सक्छन्? त्यसैले साथीहरू, तपाईँहरू मेरो आग्रह छ, तपाईँहरूले ज्ञान र विज्ञानभन्दा परका कुरा विश्वासै नगर्नुहोस्। यो म धर्म कसैको विरोधी होइन, आफ्नो आस्थानुसार मान्छे मान्न सक्छ, तर म मान्दिनँ। चाहे हिन्दू भन्नुहोस्, चाहे मुस्लिम भन्नुहोस्, चाहे क्रिस्चियन भन्नुहोस्, चाहे बुद्धिज्म भन्नुहोस्, चाहे चाहिँ अरू कुनै धर्म भन्नुहोस्, ती सबै त्यति बेलाका एउटा दर्शन थिए, आदिम दर्शन थियो, परिकल्पना थियो त्यो, र त्यसलाई विज्ञानमा ढालेर अगाडि जाने देशले विकास गरे, त्यहीलाई पूजाआजा गरेर मूर्ति बनाएर बस्ने मान्छेहरू पछाडि परे। त्यसैले युवा साथीहरूलाई मेरो पहिलो आग्रह, तपाईँहरू सबै प्रकारका यी अन्धविश्वासबाट तपाईँहरू मुक्त हुनुभयो भने बल्ल तपाईँभित्रको ऊर्जा, सृजनशीलता प्रस्फुटन हुन्छ र तपाईँले आफ्नो जीवनलाई सार्थक बनाउन सक्नुहुन्छ, दुनियाँलाई सार्थक बनाउन सक्नुहुन्छ। पहिलो कुरा मैले यो भन्न चाहेँ। अब दोस्रो कुरा मबाट तपाईँहरूले, अब हामीसँग समय अलिकति कम छ, अब अपेक्षा गर्नुले यो कसरी, अब म जस्तो एउटा सामान्य गाउँबाट आएको मान्छे, त्यति बेला मैले सुरुमा भने एउटा स्कुल पनि थिएन, बल्ल बल्ल संयोगले एउटा स्कुल खोलेर एसएलसी दिने मौका पाएको थिएँ र म यो देश तपाईँहरूको चाहिँ सद्भावले देशको एउटा प्रमुख कार्यकारी प्रधानमन्त्री बन्नेसम्म अवसर प्राप्त गरेँ। म सफल मान्दिनँ म आफूलाई, म असल हुन चाहन्छु, मानव जातिको चाहिँ एउटा सेवा गर्न म चाहन्छु र म आफैलाई चिन्ने, आफ्नो कर्तव्य बोध गर्ने र मान्छे पृथ्वीमा जन्मिसकेपछि उसले गर्नुपर्ने के हो, हो त्यसलाई ठम्याएर लाग्न सक्यो भने त्यो मान्छे नै महान हुन्छ। त्यसैले म कुनै आफूलाई प्रधानमन्त्री हुनेलाई म ठुलो मान्दिनँ। त्यो कोही आज कति प्रधानमन्त्री भए नेपालमा, म 35औँ प्रधानमन्त्री थिएँ, अहिले 38औँ प्रधानमन्त्री। बताउन नाम भन्न सक्नुहुन्छ तपाईँहरू, कतिजनाको नाम थाहा छ? औँला भाँच्नु 5-7 जनाको भन्दा बढीको तपाईँको नाम आउँदैन। त्यसले प्रधानमन्त्री हुनु, राष्ट्रपति हुनु ठुलो कुरा होइन। मुख्य कुरा भनेको चाहिँ मानव जातिको निम्ति मान्छेले दुनियाँमा के गरेर गयो ती मान्छे तपाईँले सम्झाउनुहुन्छ। बुद्ध राजा भइरहेको भएदेखि बुद्धका पालाका राजाहरूलाई सम्झाउनुहुन्छ, तर बुद्ध त युवराज थिए, त्यो छोडेर गद्दी छोडेर जनताको निम्ति काम गरेका थिए, मानव जातिको निम्ति काम गरेका थिए। बुद्धलाई आज तपाईँले सम्झाउनुहुन्छ। कार्ल मार्क्स कहिले कुनै पनि कुनै प्रधानमन्त्री र पदमा भएनन्, उनका विचारले अरबौँ मान्छेलाई असर गरिरहेको छ। आइन्स्टाइन कुनै ठुला पदमा कहिले पनि उनी बसेनन्, तर उनलाई विश्वका ज्ञानका विज्ञानका पिताको रूपमा मान्छेले स्वीकार गर्छन्। त्यसैले म तपाईँहरूसँग दोस्रो मैले तपाईँहरूसँग भन्न चाहेको कुरा के हो भने तपाईँले आफ्नो जीवनको लक्ष्य के त्यो तपाईँले निर्धारण गर्नुपर्छ, तपाईँ आफैले निर्धारण गर्नुपर्छ। मेरो आफ्नै अनुभव भन्नुहुन्छ भने 2035 साल वैशाख 1 गतेको मैले डायरीमा लेखेको थिएँ, मेरो जीवनको लक्ष्य भनेको सत्यको अन्वेषण गर्ने, सत्यको खोजी, सत्य के हो वास्तवमा संसारमा, यो दुनियाँ के हो, हामी को हौँ भन्ने कुरा बुझ्ने र के गर्नुपर्छ त्यो मार्ग पत्ता लगाउने। त्यसले पहिलो कुरा सत्यको खोजी, दुनियाँलाई बुझ्ने कुरा, र दोस्रो कुरा समाजमा जुन विषमता, असमानता, विभेद, अन्याय छन् त्यसको अन्त्य गरेर न्यायको स्थापना गर्ने। मैले यी दुईटा कुरा आफ्नो लक्ष्य बनाएको थिएँ। र मेरो डायरीमा एउटा कुनै किताबले चाहिँ त्यो छापे पनि छ। त्यसले सत्यको खोजी र न्यायको स्थापनाको निम्ति लाग्ने हो, त्यसैको निम्ति म लागेको थिएँ र आज पर्यन्त म लागेको छु। र यहाँसम्म हामीले लड्यौँ। हाम्रो पुस्ताले देशमा राजतन्त्र, निरङ्कुशता, यस्ता धर्मान्धता रहेको कारणले देश अविकास भयो। त्यसैले विकास गर्ने हो भने देशमा राजनीतिक परिवर्तन आउनुपर्छ भनेर हामी लाग्यौँ र हाम्रो पुस्ताले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायो। त्यसले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने तपाईँले पनि आफ्नो जीवनको लक्ष्य आफै निर्धारण गर्नुपर्छ। तपाईँको रुचि, क्षमता के र तपाईँले जीवनलाई के गरेर सार्थक मान्नुहुन्छ। एउटा भनेको चाहिँ दिन बिताउने काल पर्खने भन्छन्, त्यसरी चाहिँ अरूले जे गरेको छ त्यही गर्ने, जुन हर्ड मेन्टालिटी भन्छन्, भेडो मानसिकता, भेडोको चाहिँ अगाडि बढेको भेडोको पछाडि अरू सबै लाग्छ, एउटा भेडो भिरबाट हाम फाल्यो भने सबै भेडा त्यहाँबाट हाम फाल्छ, एउटा त्यो प्रवृत्ति हो। एउटा पशुवत हामीमा पनि त्यस्तो गुण हुन्छ, अर्काले जे गरेको छ त्यही गर्ने, त्यो भेडा र हर्ड मेन्टालिटी। अर्को भनेको तपाईँले आफ्नै विवेकको प्रयोग गरेर देश र दुनियाँलाई बुझ्ने र आफ्नो जीवनको लक्ष्य निर्धारण गर्ने दोस्रो त्यो बाटो हो। र मैले चाहिँ सत्यको खोजी र न्यायको स्थापनालाई आफ्नो लक्ष्य बनाएको थिएँ र आजसम्म यहाँसम्म आएको छु र अब आगामी दिनमा पनि अन्तिमसम्म लगाउने मेरो प्रतिबद्धता छ। सक्छु सक्दिनँ त्यो भोलि तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। त्यसले तपाईँहरूलाई पनि मेरो आग्रह छ, यहीँनिर तपाईँले के ख्याल गर्नुपर्छ भने प्रत्येक पुस्ताको आफ्नो एजेन्डा हुन्छ। किनकि हामी त पहिले एउटा बानरबाट नै मान्छे भएका थियौँ। आज भने 1 लाख वर्ष पहिले होमोसेपियन्सको रूपमा जब उत्तरी अफ्रिका, मध्य अफ्रिकामा चाहिँ ज्यादै गर्मी खप्न नसकेर त्यहाँबाट त्यो बानरको एउटा प्रजाति, नरबानरको प्रजाति फैलिएको थियो, त्यसैका सन्तान आज हामी हौँ भन्ने कुरा विज्ञानले पुष्टि गरेको छ। त्यसो भएको हुनाले हाम्रो यो मानव जातिको इतिहास भने करिब 1 लाख आसपास वर्षको इतिहास, जबकि ब्रह्माण्डको इतिहास त अर्बौँ वर्षको इतिहास, प्राणी जगतको इतिहास पनि करोडौँ वर्षको इतिहास। त्यसैले हामी निरन्तर परिवर्तन र गतिमा छौँ। यो समयअनुसार त्यो समयका एजेन्डाहरू, मागहरू, चेतनाहरू, आवश्यकताहरू परिवर्तन हुँदै जान्छ। हाम्रो पुस्ता जुन पुस्तामा अथवा सन् 1950देखि सन् 2000 सम्मको जुन 50 वर्षको जुन कालखण्ड थियो, त्यो भनेको दोस्रो विश्वयुद्धपछि संसारभरि सबैतिर ठुलो एउटा चेतनाको लहर थियो। यो जुन राजा महाराजाहरू, तानाशाहहरू, सामन्तहरू, त्यो दास प्रथाहरू, त्यो उपनिवेशवादका सिकन्जामाथि चाहिँ मान्छेको जुन उत्पीडन थियो, महिलाहरूमाथि जुन उत्पीडन थियो, कालाहरूमाथि दासमाथि जुन उत्पीडन थियो, हाम्रै देशमा दलित भन्ने एउटा समुदायमाथि अछुतको जुन व्यवहार गरिन्थ्यो त्यसको अन्त्य गर्ने, मान्छे भनेको सबै बराबर हुन्, महिला पुरुष र जात जाति भाषा भाषी जेसुकै हामी भने पनि यो हामी सबै मानव जाति हौँ, त्यसले हामी सबै बराबर हौँ भने त्यो एउटा लोकतन्त्रको युग थियो त्यति बेला। त्यसले हाम्रो पुस्ताले त्यसलाई स्थापना गर्ने कोसिस गर्यो र नेपालमा हामीले त्यसरी नै 7 सालदेखि राणातन्त्रको विरुद्ध, पञ्चायतका विरुद्ध, राजतन्त्रका विरुद्ध लडेर हामी जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुग्यौँ र हामीले अहिले कमसेकम अब हामी सबै बराबर हौँ भन्ने एउटा लोकतान्त्रिक मान्यता स्थापित गऱ्यौँ। हामी आफैले संविधान बनाएर संविधान लेखेर जारी गरेका छौँ। आज हामी हिमाल पहाड तराई मधेसमा बस्ने हामी सबै बराबर हौँ, महिला पुरुष जात जाति हामी सबै बराबर हौँ, कोही असमान छैन भन्ने ठाउँमा हामी पुग्यौँ। त्यसले हाम्रो पुस्ताको एजेन्डा भनेको लोकतन्त्र थियो, डेमोक्रेसी थियो, समानता, पहिचान, त्यसको चाहिँ अभियान थियो। हामीले त्यसलाई पुरा गऱ्यौँ। अब तपाईँहरूको यो पुस्ता अथवा 21औँ शताब्दीको पुस्ता संसारभरि नै एउटा नयाँ एजेन्डामा अहिले प्रवेश गरेको छ। त्यो भनेको चाहिँ एउटा समृद्धिको पुस्ता। अब तपाईँ हामी सबैलाई, सबै मान्छेलाई अब हाम्रा न्यूनतम आवश्यकताबाट कोही पनि वञ्चित हुनु हुँदैन। हाम्रा जुन खाना छाना नाना भन्छौँ अथवा हामी घाँस बाँस कपास भन्छौँ, त्यसका आधारभूत आवश्यकताबाट कोही पनि मान्छे वञ्चित हुनु हुँदैन र सबैले न्यूनतम आवश्यकता पूर्तिको साथसाथै आफूमा अन्तर्निहित जुन क्षमता छ त्यसको पुनः प्रस्फुटन गर्ने अवसर चाहिँ प्राप्त गर्नुपर्छ भनेर अहिलेको युगलाई हामीले चाहिँ एउटा समृद्धिको युग हामीले भनेका छौँ। संयुक्त राष्ट्रसङ्घले समेत सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकास लक्ष्य भन्ने निर्धारण गरिएको छ र सायद तपाईँ युवाहरू जो विभिन्न व्यवसायमा अहिले उद्यमशीलतामा लाग्नु भएको छ त्यही कारणले तपाईँहरू लाग्नु भएको छ। हाम्रो पालामा तपाईँहरू जस्ता हामी पुस्ता कसरी राजतन्त्र फ्याँक्ने होला, कसरी सङ्घर्ष गरेर हाम्रो देशमा लोकतन्त्र ल्याउने होला भन्ने चिन्तन गर्थ्यौँ भने अब तपाईँहरूको पुस्ताले कसरी हाम्रो देशको जुन गरिबी, बेरोजगारी, असमानता, विभेद छ र त्यसलाई अन्त्य गरेर हाम्रो देशलाई कसरी सम्पन्न बनाउने, हामी कसरी धनी हुने र हामी सबै सुखी हुने भन्ने एजेन्डा तपाईँहरूको पुस्ता छ। हो, त्यसैले तपाईँहरूले पनि आफ्नो लक्ष्य त्यसैको वरिपरि पक्कै पनि बनाउनु भएको छ। र यो जुन तपाईँहरूले युवाहरूको जुन यो सम्मेलन तपाईँले आयोजना गर्नुभयो र यहाँ आएका साथीहरू मैले अनुमान गर्दा तपाईँहरू सबै अब सबैको चिन्तन अहिले खालि उद्यमशील कसरी बन्ने, व्यवसाय कसरी सम्पन्न गर्ने, आर्थिक रूपले हामी कसरी सम्पन्न गर्ने, हाम्रो चाहिँ जुन बेरोजगारी छ त्यसलाई अन्त्य गरेर हामी कसरी चाहिँ रोजगार बन्ने हो, सायद तपाईँहरूको ध्यान त्यता छ र त्यो युगको अहिलेको एजेन्डा त्यही नै हो। त्यसैले म तपाईँले के भन्नु, त्यसको अर्थ के होइन भने, त्यसको अर्थ फेरि पनि तपाईँले के ख्याल गर्नुहोला भने राजनीति र विकास समृद्धि त्यो जोडिएको हुन्छ। त्यसले एउटा पुस्ता अहिले के छ भने यो राजनीति गर्ने, लोकतन्त्र गर्ने यी मान्छे सब बेकुफ हुन् भनेर सराप्ने एउटा प्रवृत्ति छ, त्यो होइन। यदि तपाईँले हामीले लडेर, हाम्रो पुस्ताले लडेर यो लोकतन्त्र नल्याइदिएको भए, तपाईँले यो स्वतन्त्रता, यो बराबरीपन नल्याइदिएको भए यसको जगमा टेकेर तपाईँले विकास र समृद्धिको एउटा नयाँ घर बनाउने अवसर तपाईँलाई प्राप्त हुँदैन थियो। त्यसले राजनीतिक जगमा नै आर्थिक विकास र समृद्धि हुन्छ। इतिहास हेर्नुहोस्, युरोप अमेरिका किन छिटो विकास भयो भने त्यहाँ सबभन्दा पहिले त्यहाँ राजा महाराजाहरू लखेटिए र त्यहाँ चाहिँ उनीहरूले लोकतन्त्र ल्याए र त्यसको जगमा उनीहरूले विकास गरे। इतिहास चाहिँ त्यही हो। पछि रुस, चीन लगायत सबै देशमा भएको त्यही हो। हामी ढिलो भयौँ, हामीले ढिलै भए पनि नेपालबाट राजतन्त्र, यो निरङ्कुशता, यो जुन जातीय विभेद, धार्मिक अन्धतालाई अन्त्य गऱ्यौँ र बल्ल युरोप र अमेरिका 150-200 वर्ष पहिले जहाँ थियो बल्ल हामी नेपाल त्यहाँ अहिले पुगेको छ। त्यसले यसमा टेकेर अब हामी अरू देश जुन ठाउँमा पुगे त्यही चरणमा कसरी छिटो पुग्ने, अब हाम्रो प्रश्न त्यहाँनिर हो। त्यसले तपाईँहरूले ख्याल गर्नु पर्यो भने अब यो समृद्धि भनेको के हो र कसरी हामीले प्राप्त गर्ने, अरूले कसरी प्राप्त गरे हो, त्यो नै आजको चाहिँ एउटा मुख्य चाहिँ एजेन्डा हो। त्यसले म पनि अहिले यति बेला अब मेरो पुस्ताले गर्ने काम गरेर बाँकी जीवन जुन मेरो छ, अब यो बाँकी जीवन चाहिँ त्यो काममा लगाउँ र त्यसलाई चाहिँ अर्को एउटा नयाँ क्रान्ति भन्नु खोजेको मैले त्यही हो। त्यसैले म तपाईँहरूलाई अब समयको अभावमा अरू कुनै बेला हामीले चाहिँ यसका विषयमा व्यङ्ग्यमा छलफल गरौँला। खालि के भन्छु भने अब हामीले चाहिँ यो देशलाई छिटोभन्दा छिटो यो गरिबी र बेरोजगारीको दुष्चक्रबाट निकालेर विकास र समृद्धिको ठाउँमा कसरी पुर्याउने त्यो दिशामा नै तपाईँ लागौँ र लाग्नुहोला। त्यसको निम्ति संसारमा यो विकास र समृद्धिका विभिन्न चाहिँ दर्शनहरू छन्, विचारहरू छन्, नीति र कार्यक्रमहरू छन्, बाटाहरू छन्। त्यसको चाहिँ तपाईँले अध्ययन गरेर नेपालको अहिलेको परिस्थिति सुहाउँदो बाटो हामीले चाहिँ निर्माण गर्नुपर्छ। र त्यसको निम्ति सामान्य दुई तिनवटा कुरा मात्रै म तपाईँलाई एउटा क्लुको रूपमा मात्रै भन्न चाहन्छु। त्यो के हो भने विकास र समृद्धि भनेको मान्छेको जुन उत्पादनशील जुन क्षमता हुन्छ त्यसको चाहिँ प्रस्फुटन गर्ने तरिका नै विकास र समृद्धि हो। एकजनाले अर्थशास्त्रीले के भन्छन् भने विकास र प्रोस्पेरिटी समृद्धि भनेको तपाईँको समयलाई छोट्याउने हो। कुनै पनि चिज वस्तुहरू उत्पादन गर्दा समयलाई तपाईँ छोटो समयमा गर्न सक्नुभयो र तपाईँको उत्पादकत्व बढ्यो भने त्यही विकास। जस्तै उदाहरणको निम्ति तपाईँ हामी सबैलाई खाना नखाइकन त हामी बाँच्दैनौँ। त्यसले खाद्यान्न खाना उत्पादनको निम्ति हाम्रा गाउँठाउँमा हाम्रा बाबुबाजेहरूले अहिले पनि म देख्छु उता कर्णाली लगायतका ठाउँ चाहिँ तपाईँले हेर्नुभयो भने मान्छे बिहानदेखि बेलुकासम्म चाहिँ भिरपाखाहरूमा चाहिँ घोटिएर चाहिँ कृषि उत्पादनमा चाहिँ मान्छे लागेको हुन्छ, पशुपालनमा मान्छे लागेको हुन्छ। त्यसले गर्दा 12 महिना उसलाई घोटिँदाखेरि पनि 3 महिनासम्म पनि उसलाई खाना पुग्दैन भने त्यहाँको तपाईँको श्रम र तपाईँको ज्ञानको यति थोरै उत्पादनशीलता छ, त्यसको लगानीले तपाईँलाई वर्षभरि तपाईँको श्रम लगानी गर्दाखेरि पनि त्यसलाई तपाईँले चाहिने यथेष्ट अन्न र आवश्यकता चाहिँ पूर्ति हुँदैन। त्यसै भएको हुनाले विकास हुनु भनेको के हो भने तपाईँलाई दिनभरि मेहनत गरेर बिहान र बेलुका खाना लाउन मात्रै वस्तु उत्पादन गर्ने क्षमता हुनु अल्प विकास हो, अविकास हो। तर तपाईँले 1 घन्टा काम गरेर दिनभरिलाई खाना लाउनुको निम्ति तपाईँले उपार्जन गर्न सक्नुभयो भने त्यो विकास हो। त्यसैले विकास भनेको चाहिँ समयको चाहिँ बचत हो र समय छोटो समयमा धेरै वस्तु र सेवा उत्पादन गर्नु नै विकास हो। हो, यहीँबाट, यही परिभाषाबाट नै हामीले यो विज्ञान र प्रविधिको विकास चाहिँ त्यसरी भयो। मान्नुहोस् तपाईँले एउटा मान्छेले पहिले आफै कुट्टोले कोदालोले खनेर गर्थ्यो भने गोरुले जोत्दाखेरि बढी उत्पादनशील भयो, गोरुले भन्दा चाहिँ मेसिनले ट्र्याक्टरले जोत्दा बढी उत्पादन भयो। त्यस्तरी नै तपाईँले घर बनाउँदा पहिले हातले काटेर चाहिँ जोडेर चाहिँ जङ्गलबाट काठ ल्याएर आफैले बारेर बनाउँदा घर बन्थ्यो भने आज तपाईँले चाहिँ ठुला मेसिनहरू मार्फत चाहिँ प्रिफ्याब्रिकेटेड स्ट्रक्चर बनाएर रातारात चाहिँ बहुतले भवन निर्माण गर्न सक्नुहुन्छ। यसरी कुनै पनि काम गर्दा समय छोटो अवधिमा धेरै वस्तु उत्पादन गर्ने, धेरै सेवा उत्पादन गर्ने काम नै विकास र समृद्धि हो। त्यसैले यो कुरालाई तपाईँ हामीले चाहिँ बुझ्नु पर्यो। हाम्रो नेपालमा हामी पछाडि अलिकति परिरहेका छौँ भने यसको विपरीतमा अर्को एउटा तर्क के छ भनेदेखि विकास समृद्धि भनेको समाजमा अथवा प्रकृतिले जे धन चाहिँ दिएको छ त्यसैलाई खोसेर अर्काले एक थरीले उत्पादन गर्छ, अर्का थरीले खोसेर चाहिँ जसले चाहिँ बढी खोसेर लिन सक्यो, लुटेर लिन सक्यो, ठगेर लिन सक्यो त्यो नै धनी हुने बाटो हो भनेर बुझ्ने चाहिँ एउटा चाहिँ अर्को चाहिँ बाटो छ। त्यसैले त्यो बाटो चाहिँ गलत बाटो। हिजो राजा महाराजाहरूले आफूमा काम नगर्ने तर किसानहरूले श्रमिकहरूले जुन श्रमहरू गर्थे, वस्तुहरू उत्पादन चाहिँ अन्नहरू उत्पादन गर्थे, त्यो नै उनीहरूले ठगेर लुटेर जम्मा पारेर खाने तरिकालाई चाहिँ समृद्धि हुने, विकास हुने, ठुलो हुने उनीहरूले भन्थे। त्यसले गर्दा थोरै मान्छे धनी भए, धेरै मान्छे गरिब भए। त्यसले त्यो बाटो समृद्धिको बाटो होइन। अहिलेको युगको समृद्धिको बाटो भनेको हामी सबैले श्रम गर्ने, वस्तु उत्पादन गर्ने, तर थोरै समयमा छोटो समयमा बढी उत्पादन सेवा उत्पादन गर्ने, त्यो चाहिँ समृद्धि हो। त्यसैले समृद्धि भनेको क्रिएसन हो वेल्थ, धनको चाहिँ सिर्जना समृद्धि हो। भएको प्राप्त जुन धन छ त्यसैलाई चाहिँ तपाईँले डिस्ट्रिब्युसन गर्ने अथवा त्यसलाई चाहिँ हस्तगतन गर्ने, रेन्ट सिकिङ गर्ने बाटो चाहिँ त्यो चाहिँ जिरो सम गेम जुन भनिन्छ, त्यो अर्काले चाहिँ उब्जाएको, अरूले सिर्जना गरेको धन आफूले खोसेर लिने, ठगेर लिने बाटो चाहिँ समृद्धिको बाटो होइन। त्यो चाहिँ देशलाई, समाजलाई पछाडि पार्ने र सीमित मान्छे मात्र धनी हुने, बहुसङ्ख्यक मान्छे गरिब बनाउने बाटो त्यो। र नेपाल अहिले अल्झेको त्यही छ। अरू देशहरू धन उपार्जन गर्ने, सबैलाई धनी बनाउने बाटोतिर उनीहरू गए, त्यसैले अगाडि बढे। हामी चाहिँ अहिले भएको जुन धन छ, थोरै मान्छेले चाहिँ सिर्जना गरेको जुन धन छ, धेरै मान्छेले अथवा टाठा बाठा मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ खोसेर लुटेर खाने दिशातिर चाहिँ हामी गयौँ। त्यसैले अहिले पनि हामीले यत्रो लोकतान्त्रिक परिवर्तनपछि जुन सरकार आयो, अहिले पनि हामी के देख्छौँ भने सत्तामा जाने किन, राजनीति गर्ने किन भने कुनै श्रम नगरिकन, कुनै व्यवसाय नगरिकन राज्यको जुन ढुकुटी छ, कर लगायतबाट जुन सङ्कलन हुन्छ, विदेशबाट चाहिँ सहयोगको नाममा जुन रकमहरू आउँछ, त्यसैलाई विभिन्न ढङ्गले चाहिँ एउटा पार्टीको सदस्य भएर हुन्छ कि, अरू कुनै ठुला नेताको पछि लागेर हुन्छ कि, अथवा कुनै ठेकदारको चाहिँ पछि लागेर हुन्छ कि, त्यसरी चाहिँ एउटा रेन्ट सिकिङ गर्ने अथवा चाहिँ यो चाहिँ दोहन गर्ने, जुन सम्पत्ति बनी बनाऊ जुन सम्पत्ति छ, बनी बनाऊ सम्पत्तिको दोहन गर्ने बाटोतिर हामी जुन लागिरहेका छौँ, त्यसले गर्दा देश पछाडि चाहिँ परेको छ। त्यसैले म तपाईँहरूलाई साथी अब म अन्त्यमा कहाँ आउँछु भने यसको निम्ति हामीले केही कदम चाल्नै पर्छ। म हिजो अहिले साथीले भन्नुभयो, तपाईँ प्रधानमन्त्री हुँदा अर्थमन्त्री हुँदा के के गर्नुभएको थियो अलिकति बताइदिए हुन्थ्यो भन्नुभयो। मैले त्यति बेला धेरै गर्न सकिनँ, किन सम्भव थिएन भने त्यति बेला हामी भर्खरै संविधान बनाउने क्रममा थियौँ, लोकतन्त्रलाई संस्थागत गर्नु थियो, राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापना गर्नु थियो, एकात्मक जुन राज्य छ त्यसलाई देशका सबै जाति भाषा क्षेत्र लिङ्ग समुदायलाई पहिचान र अधिकार सहितको सङ्घीय राज्यको पुनर्संरचना गर्नु थियो, जुन एउटा धार्मिक विविधतायुक्त मुलुकलाई एउटा हिन्दू राज्य बनाएर अरू विभिन्न धर्मावलम्बीहरूलाई चाहिँ विभेदमा पार्ने जुन प्रचलन थियो त्यसलाई हामीले चाहिँ धर्मनिरपेक्ष चाहिँ राज्यमा परिणत गर्नु थियो। महिला, दलित, जनजाति, मधेसी, थारू लगायतका, मुस्लिम लगायतका सबैलाई एउटा समावेशी अधिकार दिनु थियो। त्यो संविधान बनाउने काममा हाम्रो समय बढी गयो, त्यसैले मैले त्यति बेला धेरै हामीले गर्न सकिएन। तैपनि म अर्थमन्त्री छँदा, प्रधानमन्त्री छँदा नेपालको विकासको र समृद्धिको निम्ति केही काम सुरु गर्नुपर्छ भनेर चाहिँ मैले केही प्रयत्नहरू चाहिँ गरेको थिएँ र त्यति बेला पनि मैले यी दुईवटा कुरालाई ध्यान दिएको थिएँ। भएको सम्पत्तिलाई खोज्ने, त्यसको दोहन गर्ने होइन, नयाँ सम्पत्ति सिर्जना गर्ने, त्यसको निम्ति त्यसको स्रोत भनेको मान्छेको श्रम नै हो, मान्छेको ज्ञान र मान्छेको श्रम अथवा बौद्धिक श्रम र शारीरिक श्रम, त्यसको ठिक ढङ्गले सदुपयोग गर्ने भन्ने नै थियो। त्यसको निम्ति पहिलो कुरा विकास गर्नको निम्ति हाम्रो चाहिँ शैक्षिक जुन एउटा प्रणाली छ त्यसमा हामीले आमूल सुधार गर्ने र उत्पादनमूलक प्रविधिमूलक खालको चाहिँ शिक्षा, प्राविधिक शिक्षा हामीले सबैलाई दिने गर्नै पर्छ। त्यसो भएको हुनाले मैले त्यति बेला धेरै गर्न त मैले भ्याइनँ, तर मैले निरन्तर जोड दिएँ हाम्रो शिक्षा प्रणालीलाई हामीले बदल्न पर्छ र हामीले जुन अहिलेको जुन घोकन्ते कर्म र कर्मचारी पैदा गर्ने शिक्षा प्रणाली छ त्यसको सट्टामा हामीले चाहिँ उत्पादनसँग जोडिएको प्रविधि र सिपसँग जोडिएको शिक्षा दिने बाटोमा हामी चाहिँ जानुपर्छ भन्ने कुराको चाहिँ मैले केही विचारहरूसम्म अगाडि सारेँ, केही नीति अगाडि सारेँ, भले त्यसलाई धेरै कार्यान्वयन गर्न सकिएन। त्यसैले सबभन्दा पहिलो सुधार हामीले चाहिँ विकास र समृद्धि ल्याउने हो भने हामीले चाहिँ हाम्रो चाहिँ उत्पादन क्षमता बढाउनुको निम्ति शैक्षिक प्रणालीमा आमूल परिवर्तन हामीले चाहिँ गर्नै पर्छ। र त्यसपछि हाम्रा जो युवाहरू तपाईँहरू शिक्षा प्राप्त गरेर जो युवाहरू हुनुहुन्छ तपाईँहरूको चाहिँ रोजगारीको निम्ति सरकारले चाहिँ उपयुक्त खालको वातावरण बनाइनुपर्छ। राज्यले सबैले जागिर दिने होइन, एउटा भ्रम यहाँ के छ भने सबैलाई जागिर दिने भन्ने कुरा होइन। मैले भन्न खोजेँ शिक्षा, दक्षता, क्षमता सबैलाई बढाइदिने र त्यसपछि चाहिँ युवाहरूलाई चाहिँ आफै स्वरोजगार गर्ने, स्वव्यवसायी बन्ने त्यो वातावरण चाहिँ राज्यले बनाइदिने। त्यसै भएको हुनाले म अर्थमन्त्री छँदा जो मैले युवा स्वरोजगार कार्यक्रम भनेर मैले सुरु गरेको थिएँ त्यो एउटा ऐतिहासिक कार्यक्रम थियो। अब खोतलेर हेर्नुलाई पछि विकृति भयो, अहिले गलत ढङ्गले चाहिँ मान्छेहरूले, पार्टीहरूले, नेताहरूले, मन्त्रीहरूले आफ्नै पार्टीका मान्छेहरूका नाउँमा नक्कली सहकारी खोल्ने, त्योबाट चाहिँ ऋण चाहिँ प्रवाह गर्ने अनि त्यसलाई चाहिँ दोहन गरेर खाने एउटा विकृतितिर लिएर गए, त्यो बेग्लै पाटो हो। तर मैले सुरुवात गरेको जुन स्वरोजगार जुन कार्यक्रम थियो त्यो तपाईँले हेर्नुभयो भने सबभन्दा पहिले मैले स्वरोजगार कोष खडा गरेको थिएँ। त्यो चाहिँ राज्यले र ब्याङ्कहरूले र अरू अन्य क्षेत्रबाट चाहिँ उठाएर मैले धन्य त्यो पहिल्यै वर्ष 6-7 अर्ब बराबरको चाहिँ त्यो कोष चाहिँ मैले त्यहाँ निर्माण गरेको थिएँ। त्यसपछि त्यो कोषबाट युवाहरूलाई त्यसपछि युवाहरूलाई व्यवसाय गर्न सिकाउनु पर्यो, किनकि हाम्रो जुन संस्कार छ त्यो चाहिँ व्यवसाय मैत्री छैन। हामीलाई पढ्ने, जागिर खाने, यहाँ नपाएतिर विदेश जाने यस्तो परम्परा छ। त्यसैले पहिले त्यसपछि दोस्रो कुरा युवाहरूलाई चाहिँ उद्यमशीलता सिकाउनु पर्यो, कसरी व्यवसाय गर्ने, के के सम्भावना छ, कृषि छ कि पर्यटन छ कि उद्योग छ कि सेवा छ कि के के को सम्भावना छ र उसको रुचि के छ, त्यो विषयमा चाहिँ उनीहरूलाई चाहिँ तालिम दिने यो व्यवस्था गर्नुपर्छ भनेर मैले त्यति बेला जो उद्योग वाणिज्य सङ्घ थियो त्यसका जुन प्रत्येक जिल्लामा शाखाहरू थिए उनीहरूसँग उद्योग वाणिज्य सङ्घसँग सम्झौता नै गरेर उनीहरूलाई प्रत्येक जिल्लामा चाहिँ अभिमुखीकरण कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। र मेरो पालामा मैले चाहिँ बजेट पेस गरेपछि मेरो सरकार जाने बेलासम्म करिब 7 महिना समय थियो। यो 7 महिनाको समयमा 7 लाख युवाहरूले त्यो कार्यक्रममा चाहिँ आवेदन दिएका थिए। 7 लाख युवाहरूमध्ये 3 लाख युवाहरूलाई हामीले 75वटै त्यति बेलाका 75वटै जिल्लाका जुन उद्योग वाणिज्य सङ्घ छ, एफएनसिसिआई छ, त्यो मार्फत चाहिँ हामीले अभिमुखीकरण तालिम चाहिँ हामीले चाहिँ दिएका थियौँ। र अनि त्यसपछि उनीहरूलाई त्यति बेला अहिलेको हिसाबले त रकम कमै हो, 10 वर्ष 11 वर्ष पहिलेको, तैपनि प्रत्येक युवालाई अहिले समस्या के छ भने ब्याङ्कबाट तपाईँले ऋण लिन सक्नुहुन्न, तपाईँले धितो राख्नुपर्छ, जसमा चाहिँ सम्पत्ति छ भने त्यसले के धितो राख्छ। त्यसैले अरू देशमा के हुँदो रहेछ भनेर मैले बुझ्दा अरू देशमा के चलन, खास गरी अमेरिका युरोपतिर के हुँदो रहेछ भने उनीहरूले चाहिँ प्रोजेक्ट उनीहरूले बनाउँछन्, योजना बनाउँछन्, त्यो प्रोजेक्टलाई नै मूल्याङ्कन गरेर त्यसैलाई धितो राखेर चाहिँ बिना धितो चाहिँ ऋण दिने त्यो चलन अरू देशमा हुँदो रहेछ। अहिले पोहोर साल पनि म युरोप र अमेरिकातिर गएँ, त्यहाँ चाहिँ त्यो युवाहरूलाई विद्यार्थीहरूलाई त पहिलेदेखि नै त प्रस्ताव चाहिँ माग गर्ने र उनीहरूको त्यो मूल्याङ्कन गरेर यो प्रस्ताव चाहिँ जायज छ, यो सम्भव छ भन्ने लाग्यो भने त्यसलाई चाहिँ राज्यले, समुदायले र व्यक्तिले पनि ऋण चाहिँ प्रवाह गर्ने यो तरिकाले चाहिँ गर्ने रहेछ। मैले त्यसैबाट नै प्रेरणा लिएर बिना धितो त्यति बेला चाहिँ 2-2 लाख थियो, अहिले भए म 20-20 लाख 50 लाख दिन्थेँ भन्ने मलाई लाग्छ। अहिलेको अवस्था हुने हो भने कमसेकम 20 लाखदेखि 50 लाखसम्म बिना धितो चाहिँ प्रोजेक्ट राखेर चाहिँ त राज्यले चाहिँ लगानी गरिदियो भने त्यो सुरु एउटा पुँजी प्राप्त हुन्छ र त्यसको बलमा चाहिँ युवाहरूले चाहिँ रोजगारी चाहिँ गर्न सक्छन्। दोस्रो काम त्यो गरिएको थियो। र तेस्रो काम चाहिँ फेरि त्यसो गर्दाखेरि पनि कहिले पनि नजानेर ढङ्ग नपुगेर परिस्थिति बिग्रिएर डुब्न सक्छ भने त्यसको निम्ति ग्यारेन्टी गर्नुपर्छ भनेर बिमा कम्पनीहरूसँग चाहिँ सम्झौता गरेर सबैका चाहिँ त्यस्ता योजनाहरूको चाहिँ बिमाको व्यवस्था गर्ने काम पनि त्यहाँनिर गरिएको थियो। तेस्रो काम त्यो थियो भने चौथो कुरा भने तपाईँले वस्तु र सेवा उत्पादन गर्नुहुन्छ, त्यसको निम्ति बजारको चाहिँ व्यवस्थापन भएन भने तपाईँले उत्पादन गरेका वस्तुहरूले बजार नभए त बिक्री नभएपछि त त्यसले चाहिँ त फेरि त्यो साइकल त घुम्दैन। अनि त्यस कारणले गर्दाखेरि बजारको निम्ति पनि व्यवस्था गर्ने भन्ने मैले चाहिँ त्यसरी योजना बनाएको थिएँ। तर सुरुवात ठिकै भएको थियो, तर प्रत्येक 9-9 महिनामा सरकार परिवर्तन हुने र हामी कहाँ एउटाले गरेको कुरा अर्काले नबुझ्ने। हाम्रो कस्तो एउटा हामी कहाँ भनाइ छ नि, एउटा उत्तम मान्छेले आफैले सोच्छ र बुझ्छ गर्छ, मध्यम मान्छेले अर्काले भनेको कुरा सुन्छ र मान्छ र गर्छ, अधम मान्छेले आफू पनि बुझ्दैन, आफू पनि सोच्न सक्दैन र अर्काले भनेको पनि मान्दैन। तर हामी कहाँ चाहिँ अधम मान्छेहरूको चाहिँ सङ्ख्या चाहिँ बढी छ। त्यसैले न आफूले गर्न सक्ने न अर्काले भनेको मान्ने, त्यो कारणले गर्दा यो युवा स्वरोजगार कार्यक्रम चाहिँ एकदम विकृत भएर भ्रष्टीकृत भएर अहिले केही सीमित मान्छे सीमित पार्टीका आसेपासेहरूले पोस्नेमा जुन पतन हुन पुगेको छ त्यो अत्यन्त दुःखद छ। र त्यसलाई फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने सकिन्छ, यसलाई सच्याएर नयाँ ढङ्गले जान सकिन्छ। यो मैले आफ्नो अनुभव कुरा गरेँ र मैले चाहिँ तपाईँले अन्त्यमा 3-4 वटा 4-5वटा कुरा परिवर्तन नभएसम्म यो देशमा तपाईँ युवाहरूले यहीँ बसेर रोजगार बनेर काम गर्ने अप्ठ्यारो हुने कुरा चाहिँ देख्छु। त्यसैले तपाईँले ती कुरालाई चाहिँ विशेष ध्यान दिनुहोला भन्ने आग्रह छ। हालै मैले आर्थिक क्रान्तिको निम्ति संरचनात्मक परिवर्तन भनेर मैले एउटा लेख मार्फत त्यसलाई अगाडि सार्ने कोसिस पनि गरेको थिएँ। थोरै म तपाईँहरूलाई त्यो समाउँछु। के हो भने पहिलो कुरा राजनीति नेतृत्व ठिक भएन, ठिक ढङ्गको चाहिँ एउटा भिजन योजना राजनीतिक नेतृत्वले दिन सकेन भने पनि देश विकास हुँदैन। र अहिले जुन हामीले राजनीतिक प्रणाली बनाएका छौँ यो राजनीतिक प्रणालीले योग्य मान्छेलाई नेतृत्वमा जान दिँदैन। हाम्रो जस्तो हिमाल पहाड तराई मधेसमा विभाजित जुन जनसङ्ख्या छ त्यसको निम्ति एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा पनि त्यस्तो एउटा नेतृत्व र संस्था चाहिन्छ, त्यो अहिले हामीसँग छैन। अब हामी राजतन्त्र जस्तो युगतिर हामी फर्कन सक्दैन, हुँदैन। र जनताले चुनेको प्रतिनिधि जो देशको चाहिँ सबै 3 करोड नेपालीले चाहिँ निर्वाचित गरेको मान्छे नेता भयो भने एउटा सक्षम मान्छे निर्वाचित भएर जाने सम्भावना पनि हुन्छ र त्यस्तो मान्छेको वरिपरि हिमाल पहाड तराई मधेसको साझा नेताको रूपमा पनि त्यो चाहिँ स्थापित हुन्छ। अहिले पार्टीका नेताहरू तपाईँले एउटा सांसद चुन्नुहुन्छ तर प्रधानमन्त्री को बनाउने राष्ट्रपति को बनाउने त भने तपाईँ कुनै पनि हातमा हुँदैन। उसले तिनै आफ्ना पार्टीभित्रका 150 जना सांसदहरूलाई चाहिँ आफ्नो पक्षमा पारेर किनबेच गरेर मान्छे प्रधानमन्त्री भइदिन्छ। अनि त्यसले चाहिँ तपाईँ आम 3 करोड नेपाली जनताको साझा नेता कसरी हुन सक्छ?
त्यसो भएको हुनाले पहिलो कुरा हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा हामी जानै पर्छ। त्यसो भयो भने तपाईँहरू सबैको साझा नेता त्यो हुनसक्छ, हिमाल पहाड तराई मधेसको सबैको साझा एकताको प्रतीक त्यो बन्न सक्छ र त्यसले चाहिँ मात्रै बल्ल देशमा चाहिँ एउटा विकासको चाहिँ सही नीति अगाडि सार्न सक्छ। तर सँगसँगै हाम्रो देश चाहिँ एउटा विविधतायुक्त मुलुक भएको हुनाले महिला, दलित, जनजाति सबैले तुरुन्तै प्रतिस्पर्धा गर्न अप्ठ्यारो हुने भएको हुनाले हामीले चाहिँ राष्ट्रपति या उपराष्ट्रपति पालै पालोसँग महिला या पुरुष अथवा जातिमध्ये फरक गरेर पनि हामीले गर्न सक्छौँ, ताकि चाहिँ सबैले चाहिँ त्यहाँ त्यो नेतृत्व गर्ने अवसर पाउन्। साथै संसदलाई चाहिँ पुनः समानुपातिक बनाइदिउँ, नीति निर्माण गर्ने काम संसदले गर्छ। त्यसो भएपछि चाहिँ नीति निर्माणमा सबैको सहभागिता त्यहाँनिर हुन्छ। यसरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पुनः निर्वाचित संसदको पक्षमा हामी जानै पर्छ। त्यो नगएसम्म नेपाल तपाईँ जतिसुकै चिच्याउनु, तपाईँ लेखेर राख्नुहोला, यो देशलाई 10 वर्ष हुने काम 50 वर्षमा पनि हुँदैन र तपाईँहरूको पुस्ता पनि त्यत्तिकै खेर जाने खतरा रहन्छ। त्यसैले म तपाईँलाई विनम्रतापूर्वक आग्रह गर्छु, युवा साथीहरू, तपाईँहरूले राजनीति तपाईँको विकास र समृद्धिको एजेन्डाभन्दा बाहिर छैन भन्ने कुरालाई ख्याल राख्नुहोला। मैले यो पहिलो कुरा भन्न चाहेँ। दोस्रो कुरा, अहिलेको संसार अन्तर्सम्बन्धित छ। अब तपाईँले एउटै देश एउटै ठाउँको मात्रै विकास गर्छु भनेर हुँदैन। अहिलेको जुन विज्ञान प्रविधिको जुन एउटा संसारको सूचना प्रविधिको जुन युग छ, त्यसले एउटा विश्वलाई नै एक ठाउँमा ल्याएको छ। त्योसँग नजोडिकन विकास गर्न सकिँदैन। हाम्रा ठुला छिमेकी भारत र चीन अहिले जुन ठुलो शक्तिको रूपमा आएका छन्, उनीहरूको चाहिँ अर्थतन्त्रसँग पदचाप मिलाएर, उनीहरूको मूल्य श्रृङ्खलासँग पदचाप मिलाएर मात्रै हामीले विकास गर्न सक्छौँ। त्यसैले अन्तर्राष्ट्रिय दृष्टिकोण राख्ने र अन्तर्राष्ट्रिय पदचाप मिलाउने कुरामा हामीले ध्यान दिनैपर्छ। र कतिपय मान्छेले बडा गैर जिम्मेवारपूर्ण ढङ्गले खालि उग्र सरकार राष्ट्रवादका चाहिँ नारा लगाउने, तर चाहिँ आफ्ना देशका युवाहरूलाई चाहिँ देशमा रोजगारी दिन नसकेर पचासौँ लाख विदेश पठाउने जुन कामहरू गरिरहेका छन्, त्यसलाई तपाईँले उल्ट्याउनै पर्छ। र अब हाम्रो जुन श्रम बेच्ने होइन, पुँजी देशभित्र आयात गरेर यही नै हामीले श्रम लगानी गरेर विकास गर्ने त्यो बाटो लिनुपर्छ। त्यसको निम्ति हामीले अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ छिमेकीहरूसँग र अन्तर्राष्ट्रिय समुदायसँग राम्रो सम्बन्ध राख्न हामीले सक्नै पर्छ। दोस्रो कुरा म यो भन्न चाहन्छु। तेस्रो कुरा, हामी हिमाल पहाड तराई मधेसका जुन विभिन्न जाति जनजातिहरू छन्, मधेसी, थारू, आदिवासी जनजाति, खस आर्य, महिला, दलित, यी हामी सबैको राज्य सत्तामा सहभागी गराउन हामीले सङ्घीयताको मोडललाई कडाइपूर्वक कार्यान्वयन गर्नैपर्छ। यो सङ्घीयता बेकार भयो भनी जुन कुरा गरिन्छ, यो बडो खतरनाक छ। सिंहदरबारमा केही जाति, केही ठुला टाठाबाठाले पाइराखेको अधिकार कमसेकम गाउँठाउँमा जो पुग्दैछ, डोल्पा हुम्ला रुमतिर जुन पुग्दैछ, त्यसलाई चाहिँ फेरि फिर्ता गर्न हामी सक्दैनौँ। बरु राम्रोसँग सङ्घीयताको कार्यान्वयन गरेर तल स्थानीय तहलाई बलियो बनाउने र अधिकार सिंहदरबारबाट प्रदेशमा, प्रदेशबाट स्थानीय तहमा जाने काम हामीले ध्यान दिनैपर्छ। अहिलेको युगमा विकासको बाटो भनेको माथिबाट तल जाने टप हेभी होइन, बटम अप तलबाट माथि जाने बाटो नै सही विकासको बाटो हो। यसलाई पनि तपाईँले ध्यान दिनैपर्छ। र चौथो कुरा, हाम्रो जुन एउटा सम्पत्तिको असमान सम्बन्ध छ, यसको अन्त्य गर्नलाई हामीले चाहिँ जमिन, पानी, हावा, आकाश, खनिज, जन, वन जङ्गल लगायतको जुन हाम्रो प्राकृतिक सम्पदा हो, यसको हामीले साझा स्वामित्व राज्यले अथवा समुदायले अथवा कम्युनिटीले हामीले लिने र व्यक्तिले भोगाधिकार दिने, यो सम्पत्ति सम्बन्धमा सुधार गरिएन भने जो जन्मदैको जो गरिब छ ऊ त सधैँ गरिब भइराख्ने भयो नि। त्यसैले पश्चिमा देशहरूमा अहिले आएको प्रचलन के छ भने जन्मदैमा कसैलाई पहिलो कुरो त शिक्षाले बराबर ल्याउनु पर्यो, बराबरी शिक्षा दिनु पर्यो, हाम्रो जस्तो चाहिँ दोहोरो शिक्षा दिने होइन। दोस्रो कुरा भनेको चाहिँ गरिबको छोराछोरी सधैँ गरिब भइराख्ने, धनीका छोराछोरी त्यो त्यत्तिकै धनी हुने, यो प्रथाको चाहिँ अन्त्य गर्नलाई हामीले चाहिँ यो सम्पत्ति सम्बन्धमा चाहिँ आमूल हामीले परिवर्तन ल्याउँ, जसले व्यक्ति आफ्नो क्षमता प्रयोग गरेर जो आर्जन गर्छ, कमाओस्, धनी होस्, त्यसलाई पुरा स्वतन्त्रता हामीले दिनुपर्छ। तर चाहिँ जमिन ओगटेर राखेर र धनी हुने र धनीको छोराछोरी धनी नै हुने, गरिबको छोराछोरी गरिब भइराख्ने यो प्रणाली हुन चाहिँ सक्दैन। त्यसैले यो सम्पत्ति सम्बन्धमा हामीले आमूल परिवर्तन नगरेसम्म यो चाहिँ विपन्न वर्गका अथवा महिलाहरूका, दलितहरूका, पिछडिएका क्षेत्रका जनताको पालो कहिले पनि आउँदैन। त्यस कारणले सम्पत्ति सम्बन्धमा हामीले सुधार गर्नै पर्छ। र अर्को शिक्षाबारे मैले भनिसकेँ, शिक्षा हामीले प्राविधिक र हामीले शिक्षा पेसामा आधारित, श्रममा आधारित शिक्षा सबैलाई हामीले दिने वातावरण, निःशुल्क शिक्षाको परिस्थिति हामीले सिर्जना गर्नै पर्छ।
र छैटौँ कुरा पनि मैले अहिले भनिसकेँ, यो चाहिँ ब्याङ्कले हामीसँग 30 खर्बभन्दा बढीको जन सम्पत्ति ब्याङ्कमा थुप्रिएर बसेको छ। तर तपाईँहरू युवाहरूले चाहिँ कुनै व्यवसाय सुरु गर्दाखेरि चाहिँ सामान्य चाहिँ पुँजी प्राप्त गर्न सक्ने अवस्था छ। यसको अन्त्य गरेर सरल बिना धितो तपाईँको प्रोजेक्टलाई चाहिँ धितो राखेर ब्याङ्कहरूबाट सरल कर्जा प्राप्त गर्ने तरिका चाहिँ तपाईँले प्राप्त गर्नै पर्छ। र सातौँ कुरा चाहिँ हाम्रो जुन श्रम संस्कृति छ यसलाई हामीले बदल्नुपर्छ। अहिले पनि काम गर्ने मान्छे सानो, काम नगरिकन बस्ने मान्छे ठुलो ठालु भन्ने जुन प्रवृत्ति छ यो बेठिक छ। सबै मान्छेले श्रम नगरेसम्म देश बन्दैन। अहिले पनि युरोप अमेरिकातिर गएर हेर्नुहोस्, त्यहाँ कोही पनि मान्छे कुनै पनि श्रम सबैले गरिरहेको हुन्छ, बाटोमा झाडु लगाइरहेको हुन्छ, अफिसमा चाहिँ आफै झाडु लगाइरहेको हुन्छ, कुनै प्रोफेसर मान्छे गएर चाहिँ वेटर भएर काम गरिरहेको हुन्छ, उनीहरू कुनै सानो ठुलो भन्ने त्यहाँ हुँदैन। आफ्नो समय रुचि क्षमता जसले जे पनि काम गर्छ त्यसो भयो भने विकास हुन्छ। तर हामी कहाँ चाहिँ अलिकति पढ्यो, अलि कुनै पदमा पुग्यो, त्यो ठाडो पल्टेर चाहिँ पल्लो उतापट्टिको पानीको गिलास पनि आफै उठाएर नखाने, आफैले चियाको गिलाससम्म चाहिँ सफा नगर्ने र घरमा चाहिँ सामान्य चाहिँ श्रीमतीहरूलाई छोरीहरूलाई चाहिँ घोटाएर चाहिँ काम गर्ने, आफूले चाहिँ भान्सामा एउटा सिन्को पनि नभाँच्ने, यस्तो खालको जुन श्रम संस्कृति छ यसको हामीले अन्त्य गरिदिनुपर्छ। त्यसको निम्ति सबैले सबै श्रम गर्ने, श्रम गर्ने चाहिँ राम्रो ठुलो हो, श्रम नगरी बसी खाने चाहिँ सानो हो भन्ने खालको संस्कार बसालिदिनै पर्छ। र सँगसँगै महिला र दलितहरूमाथिको जुन विभेद हो, महिला र दलितको चाहिँ श्रमको चाहिँ हामीले जुन ढङ्गले शोषण गरेका छौँ, महिलाको श्रमको कुनै गणना नै नहुने, अनुत्पादक प्रकारको चाहिँ खाना बनाउने र चाहिँ बच्चा स्याहार सुसार गर्नेमै समय खेर खाल्ने जुन प्रवृत्ति छ यसको अन्त्य गरिनुपर्छ। र हामीले यो जुन मलाई अत्यन्त खुसी लाग्यो, तपाईँहरू जुन समावेशी चाहिँ उपस्थिति छ, तपाईँहरू खास गरी युवा युवतीहरू तपाईँहरू चाहिँ यो विद्रोह तपाईँले गर्नै पर्छ। कहिले पनि कुनै गल्ती गरेर चुल्हा चौकातिर नफर्कनु होला। मैले त निरन्तर भन्छु आफ्नो परिवारमा यो भान्साको काम गर्ने महिलाले मात्रै होइन, कि त दुइटैले मिलेर गरौँ, होइन भने अर्को कुनै व्यवस्था गर्नुहोस्। तर चाहिँ महिलाहरूले चाहिँ भान्सा चुल्हा चौका मात्र तपाईँ बाँध्नुभयो भने आधा जनसङ्ख्यालाई त्यसरी अल्झाएर देश कहिले पनि बन्दैन। त्यसैले यसको मुक्ति हामीले गर्नै पर्छ। र हाम्रा चाहिँ जुन दलितहरू हुन्, खास गरी जुन हाम्रा जो शिल्पीहरू हुन्, जोसँग चाहिँ दक्षता छ, हिजोदेखि चाहिँ फलाम गाल्ने र चाहिँ मेसिनहरू बनाउन सिक्ने शिल्पीहरू, लुगा सिलाउन सक्ने चाहिँ शिल्पीहरू र अन्य चाहिँ जुत्ता लगायतका चाहिँ कपडा र चाहिँ छालाका सामान बनाउने शिल्पीहरूलाई चाहिँ हामीले जुन ढङ्गले अछुत व्यवहार गऱ्यौँ त्यसले गर्दाखेरि पनि देश पछाडि पर्यो। त्यसो भएको हुनाले हामीले चाहिँ जसले चाहिँ श्रम र शिल्प गर्छ त्यसलाई अगाडि बढाउने यो सांस्कृतिक प्रचलन, यो क्रान्ति हामीले घर घरमा गराउनै पर्छ। र आठौँ कुरा चाहिँ अहिले तपाईँहरू विदेश जानुभएको होला, बाध्यतावश हाम्रा युवाहरू चाहिँ विदेश जान चाहिँ बाध्य छन्। बाध्यताले बाहिर त नपठाउँ, तर खुसीले जान चाहिँ हुन्छ, गएर संसार हेरेर सिकेर आउनु चाहिँ हुन्छ। त्यसो भएर देशैभरि संसारभरि चाहिँ छरिएका जुन हाम्रा युवाहरू छन् ती युवाहरूलाई चाहिँ सक्छौँ हामीले देशभित्रै अन्तर्राष्ट्रिय स्तरमा विश्वविद्यालय बनाएर यहीँ शिक्षा दिउँ, कोही पनि बाहिर जान नपरोस्। यदि त्यो सकिन्न भने संसारका चाहिँ सर्वोत्तम विश्वविद्यालयहरूमा चाहिँ हाम्रा युवा युवतीहरूलाई पठाएर त्यहाँ ज्ञान आर्जन गरेर देशभित्र ल्याउने र यहीँ उनको श्रम र सिपको लगानी गर्ने त्यो वातावरण हामीले बनाउनु पर्छ। यी सुधार हामीले गऱ्यौँ भने देश बन्छ। त्यसैले युवा साथीहरू, तपाईँहरूको जुन यो भेला छ यो अत्यन्त महत्त्वपूर्ण छ। तपाईँहरूको यो उपस्थिति हेरेर म अत्यन्त खुसी छु। यो अगाडि बढाउनुहोस् र तपाईँहरूको यही ऊर्जा, यही सोच रहिराख्यो भने नेपाल बन्छ। तर त्यसको निम्ति म तपाईँलाई फेरि पनि आग्रह गर्छु, तपाईँहरूले एउटा सपना देख्नुपर्छ। एउटा सपना प्रश्न देख्नु भएन भने फेरि चाहिँ तपाईँहरू पनि निराश हुने खतरा हुन्छ। यो जुन ऊर्जाशील उमेर छ यसलाई चाहिँ ध्यानमा राखेर तपाईँहरूले आफ्नो जीवनलाई सुखी बनाउने, यो मानव जातिको सेवा गर्ने र देशलाई समृद्ध बनाउने सपना देख्नुभयो भने त्यो चाहिँ सपना चाहिँ पुरा हुन्छ। त्यसको निम्ति एउटा सूत्र मैले चाहिँ आफ्नो जुनसुकै पनि एउटा आफ्नो जीवनको चाहिँ मार्ग निर्देशक सूत्र एउटा चाहिँ मोटो भन्ने हुन्छ। मेरो चाहिँ के हो भनेदेखि यो थियोडर रुजवेल्ट जो अमेरिकी राष्ट्रपति थिए, तिनले के भन्थे भने have your eyes on the stars and your feet on the ground भन्थे। किनकि तपाईँ ठुलो लक्ष्य भएन, तारालाई हेर, आकाशतिर हेर, तर जमिनमा टेक। लक्ष्य ठुलो राख, महान राख, माथि राख, तर तिमी व्यवहारिक पनि भौ र फेरि चाहिँ जमिनमा पनि टेक। माथि मात्रै हेऱ्यो भने लडिन्छ र माथि नहेरिकन जमिनमा मात्रै गऱ्यो भने फेरि चाहिँ ठुलो लक्ष्य नराखिकन विकास चाहिँ हुँदैन। त्यसैले दीर्घकालीन ढङ्गले तपाईँले ठुलो सपना देख्नुहोस्, तर तपाईँ चाहिँ जमिनमा टेकेर व्यवहारिक बनेर अगाडि बढ्नुहोस्। त्यसो हुनुभयो भने तपाईँ सफल हुनुहुन्छ। म तपाईँहरू यही मेरा अनुभव बाँडेर तपाईँहरूलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अब धन्यवाद सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई। उहाँले निकै महत्त्वपूर्ण केही तपाईँलाई टिप्स सँगसँगै उहाँले आफ्नो कालमा गर्नुभएका विभिन्न कार्यक्रमको विषयमा पनि बताइसक्नु भएको छ र अहिलेको यथार्थता के हो त्यो पनि बताउनु भयो। तर मलाई निकै एउटा समस्या परेको छ, यहाँ करिब 52 भन्दा बढी क्वेसनहरू जम्मा भएको छ। मैले यो क्वेसन अब यहाँ लिन सक्दिनँ, किनभने यो 52 क्वेसन भनेको मलाई लाग्छ एक एक मिनट जाँदा 52 मिनट जान्छ, जुन चिज यो इम्पोसिबल छ। त्यसले गर्दा म प्रदेशबाट एक एकवटा 7वटा क्वेसन र म हाम्रो एकजना बहिनीले हिजोदेखि नै मलाई यो प्रश्नको विषयमा टिपाउरा भनिसक्नु भएको थियो, उहाँ एउटा, र हाम्रो बहिरा विश्वमित्रजीको एउटा, र त्यसपछि अर्को एउटा हामी अन्तिममा महिलाबाट लिएर 10वटा मात्रै प्रश्न लिन्छौँ। मैले अघि पनि तपाईँलाई भनेको थिएँ, यो 52वटा प्रश्नको एन्सर मलाई लाग्छ सायद चाहिँ कहीँ कतै यो 10वटा क्वेसन्सको दिने मध्येमा आउन सक्छ। त्यसै गर्दा म पहिलो प्रश्न चाहिँ विश्वमित्र भित्रकोटी चाहिँ जीलाई म भन्नको लागि अनुरोध गर्न चाहन्छु, कृपया माइक्रोफोन त्यहाँ लगिदिनु होला। उहाँले क्वेसन लामो लेख्नु भएको छ, तर अगाडिको अगाडिमा हुनुहुन्छ, तर एकदम सटिकमा भनिदिनु होला, एकदम छोटोमा। विश्वमित्र भित्रकोटी हुनुहुन्छ, उहाँ गण्डकी प्रदेशबाट हुनुहुन्छ र उहाँ बहिरा विश्वमित्रको विश्वकोटी भित्रकोटीजी हुनुहुन्छ, कृपया।
सरोज सरलाई धेरै धन्यवाद। म चाहिँ गण्डकी बहिरा सङ्घको मेम्बर पनि हुँ अनि गण्डकी प्रदेशबाट। अनि हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू बाबुराम सरलाई चाहिँ एउटा जिज्ञासा भने कि प्रश्न भन्ने, अहिले नेपालभरि चाहिँ तपाईँलाई सायद थाहा होला अपाङ्ग व्यक्तिहरू थुप्रै छन्, अनि युवाहरू पनि हुनुहुन्छ, त्यसमा पनि बहिरा व्यक्ति बहिरा अपाङ्गता पनि थुप्रै छन्। म पनि बहिरा व्यक्ति नै हुँ। अनि अब यो युवा कार्यक्रममा म सहभागी भएँ, तर यस्ता थुप्रै युवा व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ यो यस्तो प्लेटफर्म, यस्तो ठाउँमा, यस्तो सङ्घ, यस्तो जुन कार्यक्रममा चाहिँ सहभागी हुन पाएका छैनन्। त्यसको कारण भनेको बहिरा व्यक्तिहरूको एउटा सञ्चारको प्रमुख समस्या। यसमा चाहिँ अब हामी दोभाषीको रूपमा एउटा जुन पुल हुन्छ, दोभाषीको सुविधा नहुँदा चाहिँ यो सेवाबाट चाहिँ उहाँहरू वञ्चित हुनुहुन्छ, यस्तो कार्यक्रममा सहभागी हुन नपाउने। त्यही भएर हजुरलाई चाहिँ के एउटा आग्रह भने संसदमा के कुरा उठाइदिनु भने प्रदेश सातैवटा प्रदेशमा चाहिँ एटलिस्ट एक एकजना चाहिँ साङ्केतिक भाषा दोभाषीको एउटा सुनिश्चित एउटा सेवा एउटा पाइयो भने चाहिँ बाहिर युवाहरू पनि यस्तो कुरामा चाहिँ पछि नपरुन्।
हस्, धन्यवाद।
एउटा हजुर अर्को सानो जोड चाहिँ के दियो भने एक महिना अगाडिको कुरो चाहिँ मैले एउटा पत्रिकामा चाहिँ के हेरेँ भने पढेँ भनौँ न, जुन चिनमा चाहिँ कस्तो छ भने चिनको मन्त्री रक्षा मन्त्री हुनु पर्ला, नेपालका राजनीतिकर्मीहरू चाहिँ धेरै भाषण मात्रै दिन्छन् तर काम गर्दैन अरे। तर त्यही यहाँ चाहिँ अब नेपालले पनि अब चिनको कुराबाट केही सिक्ने हो कि अब काम गर्ने बलि अब अन्त भाषण चाहिँ कम काम चाहिँ बढी गर्ने हो कि भन्ने त्यो तर्फ पनि एउटा ध्यान जाओस् भन्ने एउटा सल्लाह हजुरलाई।
हस्, धन्यवाद। र म त्यसपछि अर्को एउटा प्रश्न लिनेछु र प्रश्न रहेको छ यो प्रदेश नम्बर 3 सागर बिरारी धादिङबाट हुनुहुन्छ उहाँ। उहाँले यो कृषि र युवाको विषयमा सोध्नु भइरहेको छ। कृपया यथास्थानमा उठेर प्रश्न छोटो तरिकाले सोधिदिनुहोला।
नमस्कार, मेरो नाम सागर बिडारी, म प्रदेश नम्बर 3 धादिङबाट। म चाहिँ एउटा कृषिको विद्यार्थी हो र म जस्तै अन्य विद्यार्थीहरू चाहिँ बाहिर अमेरिका युरोपतिर पढ्न जानुभएको छ र फर्किने चलन नेपालमा छैन। र यस्तै स्थिति हो भनेदेखि अबको 15 देखि 20 वर्षभित्रमा चाहिँ नेपालमा इम्पोर्ट गरेको तरकारी अझ इम्पोर्ट हुने चान्स बढी छ र नेपालमा भोकमरी लाग्ने चान्स एकदम बढी प्रबल रूपमा देखिरहेको छ। यो समस्या निराकरण गर्नको लागि चाहिँ के नीति निर्माण बनिरहेको छ, सरकारले के बनाइरहेको छ, यसको बारेमा के धारणा छ, यहाँहरूले प्रश्न पारिदिनु पर्यो। धन्यवाद।
हस्, धन्यवाद। त्यसपछि हामी अर्को प्रश्न लिनेछौँ। आकाङ्क्षा झा, प्रदेश नम्बर 2, कृपया उठेर प्रश्न सोधिदिनुहोला। उहाँले यो सरकारको स्लो चाहिँ अभियानप्रति लक्षित गरेर प्रश्न सोधिरहनु भएको छ।
नमस्ते, म आकाङ्क्षा झा, प्रोभिन्स नम्बर 2 सिराहाबाट। मेरो प्रश्न छ, सुखी नेपाली र समृद्ध नेपाल बनाउन वर्तमान सरकारले मुख्य रूपमा कुन कुन योजना तर्जुमा गरेको छ र यो योजनाहरूमा युवालाई कुन रूपमा जोडेको छ? हजुरको धारणा राखिदिन भनेर मैले प्रश्न राखेको छु। धन्यवाद।
धन्यवाद उहाँलाई। र अब हामी अर्को प्रश्न लिन्छौँ कर्णाली प्रदेशबाट। खगेश्वर मल्लजी हुनुहुन्छ, कृपया उठेर प्रश्न सोधिदिनु होला कर्णाली प्रदेशबाट।
नमस्कार, म पछि परेको होइन पारिएको कर्णाली प्रदेश जुम्लादेखि। विगतका केही दिनहरूमा तपाईँले जुन कर्णालीलाई निकै माया र दया देखाउनु भएको थियो र त्यस्तै गर्दाखेरि जुम्लामा तपाईँले एकचोटि के भन्नुभएको थियो भने 5 मेगावाट बत्तीको कुरा गर्नुभएको थियो। आज त्यो कुरा हुन त आज यो यहाँ फरक कुरा भइरहेको बेला यसले मेरो प्रश्नले न्याय पाउँछ जस्तो त लाग्दैन। तैपनि आज कर्णालीका जनता, जुम्लाका जनताले 1 मिनट पनि बत्ती बाल्न पाएका छैनन्। 24 घन्टामा 24 घन्टा लोड सेडिङ हुन्छ। अब तपाईँ यसको बारेमा के भन्नुहुन्छ, मलाई प्रश्न पारिदिनु होला। धन्यवाद।
एकबाट यतीश ओझाजी हुनुहुन्छ, कृपया उहाँलाई शिक्षासँग सम्बन्धित प्रश्न रहेको छ, कृपया सोधिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यतीश ओझा।
नमस्कार डाक्टर साहब, यहाँले अघि पनि भन्नुभयो र हामीले 25 वर्ष अगाडि नेपाली जनताले सशस्त्र सङ्घर्ष सुरु गर्दादेखि नै सुन्दै आएको कुरा हो, नेपालमा आर्थिक समृद्धिको लागि शिक्षामा वैज्ञानिकरण जरुरी छ। र अहिलेको शिक्षा वैज्ञानिकरण भइसक्यो कि बुर्जुवा नै छ? यदि बुर्जुवा नै छ भने हामीले 25 वर्षदेखि हुनुपर्छ मात्रै भन्यौँ, तर अब हुनको लागि कति वर्ष कुर्ने? र यसको लागि हामीले यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो हुनुपर्छ भनेर निरन्तर सुन्दै आएका छौँ र यहाँहरूलाई हामीले त्यसकै लागि राज्य सत्ताको चाबी सुम्पेको पनि 15 वर्ष भइसकेको छ। यसबिचमा के के गर्नुभयो र अब आउँदा दिनमा यहाँहरू नीति निर्माणको तहमा हुनुहुन्छ, हामी युवाहरू विभिन्न क्षेत्रमा रहेका छौँ, यहाँहरूले के के गर्नुहुन्छ र हामीले के के गर्नुपर्ने हो, कङ्क्रिट उपायहरू बुँदागत रूपमा राखिदिनु होला। धन्यवाद।
र म त्यसपछि अर्को प्रश्न लिनेछु र अर्को प्रश्न हामीले प्रदेश नम्बर 4बाट लिन्छौँ। अघि विश्वमित्रज्यूलाई हामीले विशेष उसबाट लिएका थियौँ। प्रदेश नम्बर 4बाट हाम्रो प्रश्न मलाई हिजै टिपाउनु भएको थियो, यहाँ क्वेसन धेरै रहेको छ। हाम्रो एकजना यता बहिनी हुनुहुन्थ्यो, मैले उहाँ नाम बिर्सेँ, म्याग्दीबाट हुनुहुन्छ, कृपया यता स्थानमा उठेर क्वेसन सोधिदिनु होला। गण्डकी प्रदेश म्याग्दी, सदीक्षा सुवेदी।
म एउटा रिक्वेस्ट गर्न चाहेँ है, मेरो क्वेसन चाहिँ थोरै अन्तर्क्रिया गर्नुपर्ने क्वेसन भएको कारणले सबैको क्वेसन भ्याएपछि अन्तिममा गर्नेछु।
त्यसमै हामी हजुरलाई क्वेसन सोध्नको लागि हामी समय दिन सक्दैनौँ, म क्षमा चाहन्छु। र प्रदेश नम्बर 5बाट आस्था सुवेदीज्यूलाई प्रश्न सोध्नमा हार्दिक अनुरोध गर्न चाहन्छु। अवसर दुईचोटि फर्केर आउँदैन, सरी त्यसको लागि।
नमस्कार सबैजनालाई, म आस्था सुवेदी र मेरो प्रश्न यस प्रकार रहेको छ। डाक्टर भट्टराईज्यू, हाम्रो देशमा गणतन्त्र आएको लामो समय भइसक्यो, त्यसमाथि पनि लोकतन्त्र र प्रजातन्त्र हटेको पनि धेरै नै लामो समय भइसक्यो, तर हाम्रा यी उपलब्धिहरू संस्थागत हुन सकेको स्थिति छैन, यो हामी सबैलाई अवगतै छ। हामी युवाहरूलाई यो बताइदिनुहोस् कि हाम्रा अग्रजहरू कहाँ चुक्नुभयो, के कस्ता गल्तीहरू भए, ताकि हामी तपाईँहरूको ठाउँमा हुँदाखेरि ती गल्तीहरू नदोहोरिउन्। धन्यवाद। हाम्रो देशमा गणतन्त्र आएको लामो समय भइसक्यो, त्यसमाथि पनि लोकतन्त्र र प्रजातन्त्र हटेको झन् धेरै लामो समय भइसक्यो, तर हाम्रा यी उपलब्धिहरू संस्थागत हुन सकेको स्थिति छैन, यो हामी सबैलाई अवगतै छ। हाम्रा अग्रजहरूबाट के कस्ता गल्तीहरू भए, उहाँहरू कहाँ कहाँ चुक्नुभयो र यो हामीलाई बताइदिनुहोस् ताकि हामी तपाईँहरूको ठाउँमा हुँदाखेरि ती गल्तीहरू नदोहोरिउन्।
जागिर खान समेत उमेर, शैक्षिक योग्यता तथा अनुभव माग गरिन्छ, तर एउटा स्थानीय तहको वडा सदस्यदेखि केन्द्रको सदस्य र चाहिँ के अरे सदस्य तथा वरिष्ठ पदाधिकारीज्यूहरूको शैक्षिक योग्यता मापन व्यवस्था छ कि छैन, छ भने के छ र छ भने के छ र छैन, छ भने किन छैन, प्रश्न पारिदिन अनुरोध गर्दछु भनेर उहाँले सोध्नु भएको छ। र मलाई लाग्छ अब यसको निकै यहाँ आइसकेका मध्येमा सबै प्रश्नहरू हामीले लगभग लगभग लिइसकेका छौँ र यसलाई आधार भएर म प्रश्न चाहिँ जवाफ दिनको लागि म अनुरोध गर्न चाहन्छु। र एकजना हाम्रो चाहिँ भक्तपुरबाट चाहिँ हुनुहुन्छ एकजना प्रदेश नम्बर 3बाट। भनिन्छ राजनीतिले नै देश फेरिन्छ, तर तपाईँ जस्तो एक शिक्षित नेताले नेताले पनि समय समयमा राजनीतिक पार्टी फेर्दा यसले हामी जस्तो राजनीतिमा चासो राख्ने युवालाई कस्तो असर पर्ला, यसमा तपाईँको धारणा के छ भन्ने कुरा आएको छ। र मलाई लाग्छ अब हाम्रो सबै प्रदेश हामीले भ्याइसकेका छौँ। म अब सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई जवाफ दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसपछि हामी अर्को एउटा महिलाको प्रश्न लिन्छौँ अन्तिममा, त्यसपछि हामी उहाँलाई जवाफको लागि म अनुरोध गर्न चाहन्छु।
हेलो, नमस्ते डाक्टर साहब। तपाईँ देशको 35औं प्रधानमन्त्रीको रूपमा नेपालमा राज्य सत्ता सञ्चालन गर्नुभयो र तपाईँले अघि नै कुरा गर्दै गर्दा तत्कालीन सरकारले 35 अर्बको बजेट जुन खर्च गर्यो भन्नुभएको छ र नेपालका मन्त्रीहरू बिरामी भएपछि सानो एउटा पेट दुखेको औषधि खान पनि विदेश जानुपर्ने अवस्था थियो र तपाईँको कार्यकालमा तपाईँले त्यो स्वास्थ्य क्षेत्रमा के के काम गर्नुभएको थियो बुँदाको रूपमा भनिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसपछि हामी एउटा अन्तिम प्रश्न लिनेछौँ र अन्तिम प्रश्नको लागि मैले सकभर नयाँ मान्छे नयाँ फेस खोजिरहेको छु। एकजना अन्तिममा महिलाको तर्फबाट। मैले सबै प्रश्न त लिन सक्दिनँ, यसको लागि म क्षमा पनि माग्न चाहन्छु। हामीसँग करिब करिब एउटै प्रकारका प्रश्नहरू धेरै आएको छ। कर्णाली प्रदेशकै पालो रहेको छ। ममता अधिकारी कृपया कोही कालीकोटबाट हुनुहुन्छ, आफ्नो उठेर सोधिदिनु होला र यसपछि मैले कुनै पनि प्रश्न लिने छैन। छतकुली हुनुहुन्छ, कृपया म उहाँलाई यता स्थानमा उठेर प्रश्न सोधिने अनुरोध गर्न चाहन्छु। कृपया हामी नियम मिच्न सक्दैनौँ, जसको क्वेसन आएको छ उहाँको मात्रै हामी लिनेछौँ। अघि तपाईँलाई हामीले भनेका थियौँ, त्यसले गर्दा यसलाई तपाईँले अन्यथा नसोचिदिनु होला।
नमस्कार, म श्री सतकुली, प्रोभिन्स नम्बर 3बाट। द्वन्द्वकालमा राजतन्त्र हटाउन धेरै युवाहरूले आफ्नो ज्यान गुमाएका थिए, होइन? त्यत्रो आफ्नो ज्यानको बलिदान दिँदा पनि हामी नयाँ पुस्ताहरू झन् किन अझै बेरोजगारी र भ्रष्टाचार जस्तो समस्यामा मुछिन पुगेका छौँ? कि यसकै लागि आएको हो सङ्घीय लोकतन्त्र? यसकै लागि भएका हुन् ती युवाहरूसहित? धन्यवाद।
सायद टिप्न सकिनँ, अन्यथा नमानिदिनु होला। सबभन्दा पहिले हाम्रो भिन्न ढङ्गले सक्षम मित्रले जुन कुराहरू राख्नुभयो त्यो अत्यन्त मार्मिक छ। अपाङ्गता भएका व्यक्तिहरूको निम्ति अधिकारका सुनिश्चितता संविधानमा पनि गरेका छौँ र कैयौँ व्यवस्थाहरू पनि हामीले गरेका छौँ, तर अझै पनि त्यति व्यवस्थित ढङ्गले हामीले लान सकिरहेका छैनौँ। कुनै बेला म आफैले गरेको सर्वेक्षण अनुसार नेपालका झन्डै 8-9% जनसङ्ख्यामा अपाङ्गता छ भन्ने अध्ययन गरेर म आफैले एउटा रिपोर्ट पनि तयार पारेको थिएँ धेरै वर्ष 30-40 वर्ष पहिले। र अहिले पनि ठुलो सङ्ख्या अपाङ्गता भएका व्यक्तिहरू छन् र अपाङ्गता भएका व्यक्तिहरू भनेका अब अहिलेको विश्वको प्रचलन अनुसार उनीहरूलाई भिन्न ढङ्गले सक्षम भनिन्छ, किनकि एउटा कुनै अङ्गले काम नगर्दैमा हामी मानिसमा रहेको जुन हाम्रो क्षमता छ त्यसमा ह्रास आउँदैन। बरु अहिलेको विज्ञानले के भन्छ भने पछिल्लोचोटि आजकल मैले अमेरिका जाँदा एउटा एरिक कान्डेल भन्ने नोबेल पुरस्कार विजेता वैज्ञानिकसँग भेट्ने र उहाँको किताबहरू सुन्ने मैले अवसर पनि पाएँ। उहाँले के एउटा सिद्धान्त निकाल्नु भएको छ भने जो मान्छेमा अलिकति अपाङ्गता हुन्छ र खास गरी मस्तिष्कका केही अङ्गहरूमा चोटपटक लागेर त्यसले काम गर्न नसक्ने अवस्थामा पुगेको हुन्छ, त्यसको बरु लाभ भिन्न ढङ्गले कसरी देखा पर्छ भने अन्य अङ्गहरूमा त्यो चाहिँ ऊर्जा सङ्केन्द्रित हुन्छ। त्यसैले अलिकति अपाङ्गता भएका व्यक्तिहरू चाहिँ बढी सृजनशील हुने गरेका र बढी चाहिँ संसारमा योगदान गर्न सक्ने क्षमता भएका मानिसहरू र ठुला ठुला साहित्यकारहरू, कलाकारहरू, वैज्ञानिकहरू बनेका उदाहरण छन् भनेर उहाँले के पुष्टि गर्न खोज्नु भएको छ भने कुनै अङ्गले काम गरेन भन्दैमा उसलाई चाहिँ हामीले अपाङ्ग भनेर अवहेलित गर्नु चाहिँ हुँदैन। बरु चाहिँ त्यो जुन ऊर्जा हुन्छ मान्छेको मस्तिष्कमा केन्द्रित रहेको औसत जुन ऊर्जा हुन्छ त्यो चाहिँ अरू अङ्गमा चाहिँ ट्रान्सफर हुन्छ र अरू अङ्गले चाहिँ बढी सृजनशील ढङ्गले काम गर्छ र समग्रमा त्यो मान्छेको चाहिँ क्षमता झन् बढी प्रसिद्ध भएर चाहिँ आउँछ भन्ने चाहिँ सिद्धान्त चाहिँ उहाँले चाहिँ अगाडि सार्नुभएको छ। र मलाई त्यसले पनि के देखाउँछ भने हामीलाई हाम्रा अपाङ्गता भएका व्यक्तिहरूप्रति हेर्ने हाम्रो दृष्टिकोण नै हामीले बदल्नुपर्छ र उहाँहरूलाई एउटा सहानुभूति, दया माया होइन, उहाँहरू हामी जत्तिकै सक्षम व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई भिन्न ढङ्गले चाहिँ उहाँहरूलाई अवसर दिइयो भने उहाँहरूले चाहिँ त्यही प्रकृतिको चाहिँ सृजनशील र गतिशील, क्रियाशील, उत्पादनशील काम गर्न सक्नुहुन्छ भन्ने बुझ्नुपर्छ। र अहिले हाम्रो नीतिमा कमीहरू छन्, म त्यसलाई स्वीकार गर्दै आगामी दिनमा हामीले त्यसलाई सच्याउनेछौँ, सच्याउनुपर्छ। म यो चाहिँ विश्वास र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो सागर बिडारीजीले कृषि पढेका युवाहरू बाहिर देशमा गएर उतै बस्ने चलन अहिले बढेको छ, यो क्रम रोक्न सकिएन भने अबको 15-20 वर्षपछि नेपालमा भोकमरी हुने सम्भावना देखिन्छ, यो समस्याको के नियम बन्दैछ भन्नुभयो। अब यो एउटा गम्भीर विषय त हुँदै हो। हाम्रो परम्परागत कृषि प्रणाली जो गाउँमा आधारित छ, त्यहाँबाट चाहिँ रोजगारी सिर्जना हुन नसकेर हाम्रो युवाहरू जुन विदेश पलायन भएर हाम्रा खेतीबारीहरू जुन जुन बाँझो बसेको जुन अवस्था छ, यो अत्यन्त चिन्ताजनक छ। यसको समाधान भनेको हामीले कृषिको आधुनिकीकरण र वैज्ञानिकरण गर्ने, राज्यले अत्यन्त सहुलियतपूर्ण ढङ्गले त्यहाँ कृषकहरूको निम्ति अनुदानको व्यवस्था गर्ने, प्रविधिको व्यवस्था गर्ने र कृषि शिक्षामा चाहिँ जोड दिएर त्यो पेसालाई चाहिँ मर्यादित बनाउने ढङ्गले हामी चाहिँ व्यापक ढङ्गले हामी जान सक्यौँ भने कृषिमा क्रान्ति हुन्छ र विदेश पलायन भएका युवाहरू फेरि गाउँमा फर्केर खेतीपातीमा लाग्ने प्रचलन बढ्छ। बिस्तारै त्यो बढ्दै गएको पनि छ। यसलाई सुविचारी ढङ्गले चाहिँ अगाडि हामी बढाउँ। कृषि क्रान्ति नभइकन अन्य औद्योगिक क्रान्ति हुँदैन, विश्व इतिहासले त्यही देखाउँछ। त्यसैले यसमा चाहिँ हामी गम्भीरतापूर्वक लागौँ, त्यो सम्भव छ। अब आकाङ्क्षा झा प्रदेश नम्बर 2बाट उहाँले सोध्नु भएको छ, सुखी नेपाली र समृद्ध नेपाल बनाउन वर्तमान सरकारले मुख्य रूपमा कुन कुन योजना तर्जुमा गरेको छ र यसलाई कार्यान्वयन गर्ने युवालाई कसरी परिचालन गर्न सकिन्छ? अब यो नाराको रूपमा त आएको छ, हाम्रो देशको नै हामी सबैले समृद्धिलाई अहिले नारा हामीले बनाएका छौँ। तर मेरो आफ्नै एउटा बुझाइ के छ भने सरकारले कति पनि गरेन भन्नु त मिल्दैन, तर म फेरि पनि जोड दिएर भन्न के चाहन्छु भने उहाँहरूको स्पष्ट एउटा भिजन फोकस उहाँको छैन। बजेटमा हेर्नुहोस्, नीति कार्यक्रममा हेर्नुहोस्, उहाँले सबै कुराहरू गर्ने भन्नुभएको छ, सबै कुरा एकैचोटि हुँदैन। त्यसले पहिलो प्राथमिकता के हो, तत्काल गर्ने कुरा के हो, त्यसमा केन्द्रित हुनु पर्यो। र मेरो स्पष्ट भनाइ चाहिँ उहाँहरूलाई सुझाव पनि के हो भने हाम्रो जस्तो कृषि प्रधान अर्थतन्त्र जहाँ सुरुमा पूर्वाधारको कमी छ, पहिलो चरणमा हामीले धेरै हवाई खालका काल्पनिक कुरा, पानी जहाज र चाहिँ रेलका कुरा गर्नुभन्दा कमसेकम सबै स्थानीय तहका केन्द्रहरूलाई 12 महिना बाटोले जोड्ने, पूर्व पश्चिम जोड्ने मध्य पहाडी र चाहिँ तराई मधेसको चाहिँ बाटो र उत्तर दक्षिण जोड्ने कोशी गण्डकी र कर्णालीको कोरिडोरलाई जोड्ने, यति काम पहिले गरौँ र बिजुलीको पर्याप्त मात्रामा सबैतिर छर्ने होइन, बुढी गण्डकी जस्ता जलाशय योजनाहरू पुरा गरौँ। यसरी पूर्वाधारमा पहिलो जोड गऱ्यौँ र हामीले कृषि क्षेत्रलाई नै पहिलो रूपान्तरण हामीले गरौँ भन्ने कुरामा प्राथमिकता म चाहिँ त्यहाँनिर देख्दिनँ। सबै थोक गर्छु भन्दा कुनै पनि हुन नसक्ने चाहिँ अवस्था जुन छ, त्यसले गर्दाखेरि चाहिँ सरकारको नीतिमा त्रुटि छ। त्यसैले गर्दा युवाहरूलाई जुन तत्काल रोजगारी चाहिएको छ ठुलो मात्रामा त्यो प्राप्त हुन सकेको छैन। उहाँले चाहिँ युवा रोजगारको कार्यक्रम भनेर झारपात उखेल्ने, सरसफाइ गर्ने, हेलमेट लाएर चाहिँ अर्बौँ रुपियाँ खर्च गर्ने जुन गरिराख्नु भएको छ त्यो चाहिँ रोजगारी होइन, त्यो त स्वयंसेवक काम हो। रोजगारी भनेको त पुँजी र श्रमको लगानी गरेर वस्तु सेवा उत्पादन गरेर आय आर्जन गर्ने काम रोजगारी हो। त्यसैले बाटो बढारेर झारपात क्रमशः तिनको अवसान भइरहेको छ र नयाँ नयाँ पार्टीहरू चाहिँ उदय भइरहेका छन् भनेर युरोप र अमेरिकामा पनि यो डिस्कोर्स चलेको छ। त्यसैले मैले पार्टी फेरेको होइन, तर युग अनुसारको ती पार्टीहरूको विचार पुरानो भयो, त्यसैले अहिलेको युग अनुसारको नयाँ विचार र नयाँ पार्टी चाहियो भनेर हामीले चाहिँ नयाँ शक्ति र समाजवादी अभियान हामीले सुरु गरेका हौँ। यसलाई पार्टी फेरेको अर्थमा नबुझिदिन हुन म आग्रह गर्छु र तपाईँहरू युवा पुस्ताले यो अभियानलाई अगाडि बढाउनुहोस्। यही शुभकामनासहित तपाईँहरूसँग भेट्ने अन्तर्क्रिया गर्ने जुन अवसर दिनुभयो, धन्यवाद दिँदै म तपाईँहरूलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
म ढिला नगरिकन सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम जोड्न चाहन्छु र मायाको चिनो वितरण गरिदिनु हुनको लागि नेपाल युवा परिषदको परिषद गण्डकी प्रदेशको प्रदेश संयोजक मोनिका राणाभाटज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु र मायाको चिनो ल्याइदिनु हुनको लागि म आयोजक साथीलाई अनुरोध गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। निकै महत्त्वपूर्ण, निकै रमाइलो, इन्टरेक्टिभ र सबैको प्रश्न हामीले लिन सकेनौँ, प्रतिनिधिमूलक प्रश्न लिएका छौँ र म अब हामीसँग अर्का महत्त्वपूर्ण वक्ताहरू आइसक्नु भएको छ। म उहाँहरूलाई गर्दै फेरि यथा स्थानमा उठेर सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई विदाई गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया आयोजक साथीहरू उहाँलाई स्कर्टिङ गरेर यो साइडबाट, कृपया उहाँलाई स्कर्टिङ गरेर यो साइडबाट चाहिँ विदाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।